चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। चैतन्य संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। चैतन्य संवादले विकास, व्यवस्थापन र प्रशासनका आयामहरूमा सम्बन्धित विषय विज्ञहरूसँग जीवन्त साक्षात्कार गर्छ र विषयहरू आम नेपालीका सरोकारसँग, दैनिकीसँग जोडिएका हुन्छन् र विशेष गरी युवाहरूको क्षमता विकास, नेतृत्व विकास, उहाँहरूभित्र एउटा आशा, सम्भावना र अवसरको निर्माणमा केन्द्रित हुन्छन्। आजको चैतन्य संवादमा हामीमाझ अत्यन्त अनुकरणीय, आदरणीय, पूजनीय व्यक्तित्व हुनुहुन्छ, जसले यो देशको सार्वजनिक प्रशासनमा आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभयो र त्यति मात्र नभइकन प्राज्ञिक, बौद्धिक, शैक्षिक, लेखकीय क्षेत्रबाट पनि समाजमा एउटा विद्वताको, एउटा ज्ञानको प्रसारण र विकासमा आफ्नो एउटा अहम भूमिका निर्वाह गर्नुभयो। आउनुहोस्, उहाँ श्रद्धेय डाक्टर सुरेन्द्र अर्यालज्यूलाई आजको चैतन्य संवादमा हार्दिक स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर, नमस्कार।
सर, आराम हुनुहुन्छ?
ठिकै छ हजुर, यहाँको शुभकामनाले अहिलेसम्म राम्रै छ।
हस्, thank you sir, धेरै खुसी लाग्यो। सरको जीवन अत्यन्त सक्रिय छ, गतिशील छ, सृजनशील छ, बौद्धिक प्राज्ञिक क्षेत्रमा सर हुनुहुन्छ। प्रशासनिक नेतृत्व, सचिव जस्तो गरिमामय पदबाट सर निवृत्त हुनुभयो। जीवनलाई फर्केर हेर्दा आफूले स्मरण गर्न सकिने शैशव कालदेखि वर्तमान समयसम्म यसलाई पुनरावृत्ति गर्नुपर्दा अथवा सम्झिनुपर्दा सरले कसरी स्मरण गर्नु?
धन्यवाद गणेश सर। अब पृष्ठभूमिमा यहाँले मेरो सन्दर्भमा जुन उच्च मूल्याङ्कन गरेर चाहिँ नि सन्देश प्रवाह गर्नुभयो, म त्यसप्रति त आभारै व्यक्त गर्छु। तर पनि फेरि म त्यो लेभलको व्यक्तित्व चाहिँ होइन। अब यहाँले भने जस्तै म अब मेरो सामान्य मेरो जीवनको प्रारम्भिक कालदेखिकै अहिलेसम्मको चाहिँ कुरा गर्दाखेरि मेरो जन्म 2029 सालमा भएको हो, अर्घाखाँची जिल्ला, तत्कालीन त्यहाँ चिलिका गाविस भन्ने ठाउँमा ग्रामीण परिवेशमा हुर्केँ म।
हजुर।
मेरो प्राथमिक शिक्षा त्यहीँ गाउँकै स्कुलमा भयो। माध्यमिक शिक्षा मैले अलिकति 2 घन्टा जति पैदल यात्रा गरेर चाहिँ नि माध्यमिक शिक्षा पढ्न स्कुलमा जानु पर्थ्यो। जाँदा 2 घन्टा, आउँदा 2 घन्टा। त्यति बेला अब यी अरू साधनहरू थिएन, पैदल यात्रा नै थियो। पारिवारिक पृष्ठभूमिको हिसाबले हुन त मेरो बुवा एउटा प्राथमिक लेभलको शिक्षक पनि हुनुहुन्थ्यो, जसले गर्दाखेरि मलाई अलिकति शिक्षाको चेतनामा धेरै योगदान पनि गर्यो। अन्यथा मेरो पृष्ठभूमि चाहिँ नि अब कृषि पृष्ठभूमि नै हो। हामीले बिहान बेलुका कृषि कामै गरेर चाहिँ नि जीवन निर्वाह गर्थ्यौँ। मध्यम, न्यून मध्यम वर्गीय परिवारमै जन्मेको हो भन्नुपर्छ मैले मलाई।
हजुर।
र हामी 6 भाइ बहिना मध्ये म जेठो भएको नाताले पनि मेरो भाइ बहिनीहरूप्रतिको पनि मेरो जिम्मेवारी धेरै थियो।
ए हजुर, जिम्मेवारी, हजुर, हो।
अनि मैले एसएलसी 2044 सालमा गरेँ गाउँकै स्कुलबाट।
हजुर।
त्यसपछि म यो पिसिएल लेभलको लागि, इन्टरमिडिएट लेभलको लागि म पाल्पा आएँ।
ए हजुर।
त्रिभुवन बहुमुखी क्याम्पसमा चाहिँ मैले त्यहाँबाट पिसिएल गरेँ।
हजुर, हो।
अब तपाईँलाई अलिकति अनौठो लाग्न सक्छ, मेरो शैक्षिक यात्रामा मैले औपचारिक क्लास लिएर समय दिएर चाहिँ नि अध्ययन गरेको चाहिँ नि पिसिएलसम्म मात्रै हो।
हजुर। ए।
त्यसपछि मैले ब्याचलर डिग्री, मास्टर डिग्रीहरू मैले विश्वविद्यालयमा मैले जोइन त गरेँ, तर विभिन्न कारणले गर्दाखेरि मैले चाहिँ नि आफ्नो स्वरोजगार भनौँ न, होइन, आय आर्जनका माध्यमलाई पनि साथसाथै लिएर जानुपर्ने कारणले गर्दाखेरि चाहिँ मैले रेगुलर नियमित रूपमा चाहिँ मैले कक्षामा म सहभागी हुन सकिनँ। तैपनि मैले त्रिभुवन विश्वविद्यालयबाट मैले स्नातकोत्तर गरेँ। एउटा मात्रै होइन, दुई तिनवटा स्नातकोत्तर मैले त्यही ढङ्गले गरेँ।
हजुर।
र अलिकति मैले यो विद्यावारिधिको अध्ययन गर्ने सिलसिलामा केही समय काठमाडौँ विश्वविद्यालयमा रेगुलर अध्ययन गर्ने मौका चाहिँ पाएँ।
हजुर।
त्यसपछि मैले इकोनोमिक्समा पिएचडी गरेँ। यो मेरो शैक्षिक यात्राको कुरा गरेँ मैले।
हजुर।
अब जहाँसम्म मेरो करियरको सन्दर्भमा भन्दाखेरि अलिकति तपाईँलाई रोचक पनि लाग्न सक्छ मेरो करियर पाथ।
हजुर। हजुर, हजुर।
असाध्यै अब तपाईँले नागबेली आकारको पनि भन्न सक्नुहुन्छ है।
हजुर, हजुर।
मैले यो सरकारी सेवामा प्रवेश गर्नुभन्दा पहिला 8-10 वर्ष मैले शैक्षिक पेसा अँगालेँ।
ए
मैले
अध्यापन गराउनु भयो विभिन्न ठाउँमा।
अध्यापन गरेँ।
हजुर।
नेपाल कमर्स क्याम्पसमा मैले एउटा करार शिक्षकको रूपमा मैले 5-6 वर्ष चाहिँ मैले त्यहाँ काम गरेँ।
ए हजुर हजुर।
प्लस टूहरूमा मैले युनाइटेड एकाडेमी भन्ने थियो, त्यहाँ 2-3 वर्ष चाहिँ मैले प्लस टूमा अध्यापन गरेँ।
ओहो हजुर।
र एउटा काठमाडौँको तत्कालीन अवस्थामा असाध्यै रिनाउन्ड स्कुल, यो 1980-85 सालतिर अलि विकसित अवस्थामा रहेका 4-5वटा स्कुलमध्ये कलङ्कीमा एउटा रिप्स स्कुल भन्ने थियो।
ए हजुर।
पछि त त्यहाँ एउटा एलआरआई स्कुल भन्ने पनि आयो, तर त्यो अलिक पछि आएको हो।
हो हो। हजुर हजुर।
ग्यालेक्सी पब्लिकेसन, सिद्धार्थ वनस्थली जस्तै रिप्स स्कुल असाध्यै नाम चलेको, एक दुई पटक चाहिँ नि त्यो चाहिँ बोर्डमा चाहिँ नि फर्स्ट पनि हुन सफल भएको स्कुलमा मैले त्यहाँ 7-8 वर्ष भाइस प्रिन्सिपलको रूपमा काम गरेँ।
ए हजुर। प्रचलित, लोकप्रिय। ए ए ए हजुर।
यी सबै गर्दाखेरि मेरो आय आर्जनका स्रोतहरू पनि राम्रै थिए। तर एउटा त्यति बेलाको परिवेशमा यो चाहिँ नि नेपाली समाजले यो शिक्षालाई हेर्ने जुन दृष्टिकोण छ अझै पनि मलाई लाग्छ द्वितीय दोस्रो दर्जामा छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
मैले त्यति काम गर्दाखेरि शिक्षाको क्षेत्रमा त्यति योगदान गरेँ भन्ने मलाई लाग्छ। तँ जस्तो मान्छे सरकारी सेवामा प्रवेश गर्ने पर्ने हो, तैँले कता अल्झिराखेका छस् भनेर चाहिँ समाजले मलाई त्यसरी मूल्याङ्कन गर्न थाल्यो।
हजुर
मेरो घर परिवारले पनि त्यसरी हेर्न थाल्यो। म जबकि मेरो त्यति लोकसेवाप्रति त्यति चाहिने रुचि थिएन, भनेको मलाई त्यो खालको ओरिएन्टेसन पनि थिएन, त्यो खालको मोटिभेसन पनि थिएन।
हजुर हजुर। हजुर
तर समकालीन साथीहरू जो निजामती सेवामा प्रवेश गर्नु भएको छ, सानै तहमा किन नहोस्, उहाँहरूलाई गर्ने मूल्याङ्कन र म चाहिँ एउटा शिक्षाको क्षेत्रमा लामो योगदान गर्ने म व्यक्तित्व भए पनि मलाई गर्ने मूल्याङ्कन अलिक फरक पाएँ मैले, होइन।
हजुर।
यो त राष्ट्र सेवामा चाहिँ सरकारी सेवा चाहिँ आकर्षक रहेछ, प्रवेश गर्नुपर्ने रहेछ, एउटा सोसियल प्रेस्टिजको विषय पनि एउटा ठुलो महत्त्व राख्ने विषय हुने रहेछ भन्ने ठानेर अनि म अलि उमेर पनि ढल्किँदै गएपछि म वास्तवमा 32 वर्ष पुगिसकेपछि करिब करिब 33 वर्षको अवधिमा मैले सेक्सन अफिसर तयारी गर्दै जाँदाखेरि म निजामती सेवामा सेक्सन अफिसरमा म प्रवेश गरेँ।
हजुर।
मेरो प्रवेश 2061 सालमा हो।
ए
त्यस कारणले तपाईँले अलिकति जुन पृष्ठभूमिमा मलाई लामो समय सार्वजनिक प्रशासनमा योगदान गरेको भन्नुभयो, म वास्तवमा त्यो खालको त्यसरी मूल्याङ्कन गर्ने मेरो व्यक्तित्व अलि होइन। जम्मा मैले निजामती सेवामा अथवा सरकारी सेवामा भनौँ, मैले जम्मा 20-21 वर्ष मात्रै योगदान गरेँ।
विषयको। हजुर हजुर।
त्योभन्दा पहिला पनि मैले 5-6 महिना सहायक प्रबन्धकको रूपमा चाहिँ नेपाल बैंक लिमिटेडमा चाहिँ नि निजामती सेवामा प्रवेश गर्नुभन्दा पहिला नेपाल बैंक लिमिटेडमा पनि त्यहाँ सेवा प्रवेश गरेर चाहिँ 5-6 महिना योगदान गरेँ। त्यो लोकसेवा जाँच दिने सिलसिलामा त्यो एक किसिमको तयारीले चाहिँ नि सबैतिर चाहिँ पुग्दो रहेछ। त्यति बेला विभिन्न सेवा समूहमा छुट्टा छुट्टै पत्रहरूमा जाँच दिनुपर्ने थियो। मेरो एकैपटक चाहिँ नि राजस्व, लेखा, प्रशासन यतातिर चाहिँ नि त्यो 61 सालमा चाहिँ नि जताततै नाम पनि मेरो निकाल्न सफल भएँ। मेरो राजस्व प्रशासनमा सिफारिस भयो र मैले अर्थ मन्त्रालयमा 61 सालपछि करिब करिब 5-5.5 वर्ष चाहिँ त्यहाँ काम गरेँ।
हजुर।
करियरको दौरानमा विभिन्न चाहिँ जाँच दिँदै जाने सिलसिलामा मेरो आन्तरिक प्रतियोगिता त हुने बेला भएकै थिएन।
हजुर
विभिन्न विभिन्न बाहिरका प्राइभेट सेक्टरका अनुभवको आधारमा पनि मैले खुला प्रतिस्पर्धामा जाँच दिँदै जाँदा 4-5 पटक चाहिँ मेरो लिखितमा नाम निस्क्यो।
हजुर हजुर।
तर सधैँ भने जस्तो पनि नहुने रहेछ, केही अन्तर्वार्तामा केही तितो पक्ष पनि मैले भोग्नु पर्यो। तर मैले 5-6 वर्षको अवधिमा मैले चाहिँ नि संसद सेवामा नाम निकालेर म त्यहाँ 2067 सालमा गएँ।
हजुर।
67 सालदेखि म अस्ति यो शैक्षिक अवकाश लिने बेलासम्म निरन्तर संसद सेवामै आबद्ध भएर मैले काम गरेँ।
हो।
त्यहाँको करियरको सन्दर्भमा मैले करिब करिब 7 वर्ष सार्वजनिक लेखा समितिमा मैले भूमिका निर्वाह गरेँ, समिति सचिवको हैसियतमा पनि।
हजुर।
त्यसपछि करिब करिब 6-7 वर्ष मैले अर्थ समितिमा समिति सचिवको हैसियतमा मैले चाहिँ भूमिका निर्वाह गरेँ। र पछिल्लो चरणमा मैले करिब करिब 2.5 वर्ष जति राष्ट्रिय सभाको सचिवको पनि भूमिका निर्वाह गरेर अहिले म शैक्षिक अवकाश लिएर यो बसिराखेको छु।
अहिले फेरि अध्यापनमै हुनुहुन्छ यहाँहरू होइन, युनिभर्सिटी?
म त्यो चाहिँ तर यो बिचमा मैले अध्यापनलाई तपाईँ एउटा फेरि अर्को रोचक पक्ष तपाईँलाई अनौठो पनि लाग्ला।
हजुर।
म 2061 सालमा सेवा प्रवेश गरेपछि मेरो पहिलो पोस्टिङ चाहिँ नि अहिलेको सुदूरपश्चिम प्रदेश धनगढीको आन्तरिक राजस्व कार्यालयमा भयो।
ए हजुर।
यो पेसाप्रति, शिक्षाप्रति मेरो चाहिँ लगाव तपाईँलाई कति याद छ, मैले 61 सालमा त्यहाँ गएर पनि मैले आफ्ना अफिसियल काम कारबाहीलाई कुनै पनि बाधा नपर्ने गरी मैले त्यहाँ सुपर क्याम्पस भन्ने थियो, समथिङ साई हुनुहुन्थ्यो, उहाँकोमा मैले चाहिँ +2मा चाहिँ नि मैले त्यहाँ बिहानमा गएर मैले क्लास लिन्थेँ।
हो, छ अहिले पनि। हो, योगेन्द्र बहादुर साई।
अब त्योदेखि मैले आफूलाई आफ्नो जुन मेजर जुन प्रोफेसनल काम हो त्यसमा बाधा नपुग्ने गरी यो शिक्षा अध्ययन गर्ने काम, अध्यापन गर्ने काम चाहिँ मैले कुनै न कुनै हिसाबले निरन्तर जारी पनि राख्दै आएँ।
अत्यन्त सुन्दर। अध्यापन
त्यसले मलाई अहिले आजका दिनमा पनि कुनै न कुनै हिसाबले मेरो योगदान त मैले छँदैछ, त्यसले पनि मलाई पे गरेको छ भन्ने मलाई लाग्छ।
अत्यन्त सुन्दर।
र अहिले आफ्टर रिटायरमेन्ट म काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको जनप्रशासन क्याम्पसमा पनि मैले केही क्लास सहजीकरण गरिराखेको छु।
हजुर, विश्वविद्यालयमा
यसरी मेरा यो दैनिकीहरू चाहिँ अहिले म गुजार्दैछु अहिले।
अत्यन्त राम्रो। डाक्टर सुरेन्द्र अर्याल सरको बाल्यकालदेखि अहिलेसम्म हैन, पूर्व प्राथमिक तहको शिक्षादेखि विद्यावारिधिसम्मको शैक्षिक योग्यता, निजामती सेवामा प्रवेशदेखि निवृत्तिसम्मको यात्रा र त्यो निजामती सेवामा जिम्मेवारीमा रहँदा रहँदै पनि अध्यापनप्रतिको, शैक्षिक कर्मप्रतिको एउटा समर्पण, यो दुई तिनवटा कुराले एउटा चाहिँ नि गहिरो सन्देश र दर्शन दिन्छ डाक्टर साहब।
हजुर
अहिले युवा साथीहरूमा एक खालको ठुलो उत्साह पनि छ, त्यत्तिकै मात्रामा विचलन पनि छ, निराशा पनि छ। हिजो यहाँले पिसिएल लेभल पछि ब्याचलर्स र मास्टर्सका 3वटा डिग्रीसम्म हासिल गर्न सरले चाहिँ नि विश्वविद्यालयमा पाइला टेक्न पाउनु भएन, किनभने सरका जिम्मेवारीहरू थिए, कामहरू थिए, बाध्यताहरू थिए, परिस्थितिहरू थिए, अथवा आफ्नो दैनिकीसँग जोडिएका केही त्यस्ता किसिमका चाहिँ नि परिस्थिति थिए जसले तपाईँले दैनिक कक्षामा समावेश गर्न पाउनु भएन, होइन?
हजुर हजुर हो हजुर
एक किसिमले हेर्दाखेरि हिजो एउटा सीमित स्रोत साधनभित्र सरले यति ठुलो प्रगति उन्नति गर्नुभयो, शैक्षिक रूपले पनि, करियरका हिसाबले पनि, बौद्धिक हिसाबले पनि।
हजुर।
तर अहिलेको युवाहरूमा कता कता यो एउटा रेजिलेन्स भनौँ, यो एउटा कमिटमेन्ट भनौँ, यो किसिमको एउटा डिटर्मिनेसन नदेखिएको हो या के हो सर? यसलाई चाहिँ सरले चाहिँ नि थुप्रै हजारौँ विद्यार्थीहरू सरलाई फलो गर्नुहुन्छ, हजुरको पुस्तक पढ्नुहुन्छ, लेख पढ्नुहुन्छ, कक्षामा सहभागी हुनुहुन्छ। सर एउटा ब्रान्ड नै हो एक किसिमले भन्यो भने। डाक्टर सुरेन्द्र अर्याल सर भनेपछि अफिसर, उपसचिव, सहसचिव पढ्ने मान्छेहरूका लागि सरको एउटा बौद्धिक खुराक उहाँहरूले कहीँ न कतै कुनै न कुनै रूपले ग्रहण गरिरहनु भएको छ। यो सन्दर्भमा सरका अनुभूतिहरू के छन्? अहिलेको अवसरको युग, स्रोत साधनको पर्याप्तताको युग, सूचनाको एउटा असीमित प्रवाहको युग, तर पनि मान्छेहरूमा किन विचलन छ, किन निराशा छ?
अब यसमा थोरै हुन त यो समयको अवधिको दृष्टिकोणले धेरै लामो समय होइन। मैले मेरो सेवा प्रवेशकै सन्दर्भ जोड्दाखेरि 2061 साल भनेपछि मैले अध्ययन गर्न यता निजामती सेवातिरको अध्ययन गर्नलाई करिब करिब त्यही 60 सालदेखि नै मैले प्रारम्भ गरेँ, 61 सालमा प्रवेश गरेँ।
हजुर
यो 21-22 वर्षको अवधिमा पढ्ने पढाउने आयाममा पनि वास्तवमा व्यापक परिवर्तन भयो।
हजुर
हामीले अलिकति त्यति बेला थोरै निजी क्षेत्रको उत्पादन, शैक्षिक उत्पादन भन्दा पनि सामुदायिक क्षेत्रका उत्पादन जुन हाम्रा भनौँ न ग्रेजुएटहरू को बाहुल्यता अलिक धेरै हुन्थ्यो। पछि यही अवधिमा चाहिँ नि अलिकति यो प्राइभेट सेक्टरको चाहिँ नि एजुकेसन पनि अलिकति विस्तार हुँदै गयो र रिडिङ मेटेरियलहरू, त्यसको मोटिभेसन फ्याक्टर, त्यसको काउन्सिलिङका पार्टहरू पनि असाध्यै सीमित थिए।
हजुर
अहिले यस्तो वास्तवमा तपाईँलाई नजानिकन भन्दाखेरि मैले आजका दिनसम्म अरूलाई सहजीकरण गरे पनि मैले लोकसेवाका अथवा कुनै पनि ट्युसन क्लासमा चाहिँ म आफू सहभागी भएर चाहिँ मैले अध्ययन गरिनँ, होइन। त्यति बेलै पनि मैले सामान्य दुई तिन ठाउँमा चाहिँ नि मात्रै तपाईँको चाहिँ नि केही यस्ता क्लासहरू हुन्थे त्यति बेला।
हजुर हजुर
अब त्यसैको विकसित रूप अहिले चाहिँ नि यत्र तत्र चाहिँ यी संस्थाहरूको चाहिँ विकास भए।
हो हो
अब म सेवा प्रवेश गरेपछि पनि मलाई तपाईँले कति सम्झिनुहुन्छ, तपाईँको पनि मैले एउटा उच्च कदर गर्नै पर्छ, उच्च प्रशंसा गर्नै पर्छ। तपाईँको सङ्घर्षप्रति म वास्तवमा नतमस्तकै छु अहिले।
सरको thank you sir.
म सुरुवाती चरणमा तपाईँले एउटा संस्था बानेश्वर चोकमा एउटा खोल्नु भएको थियो, त्यो SBBR भन्ने मलाई त्यो नाम पनि छ।
म त्यसमा कर्मचारी थिएँ सर, काम गर्थेँ।
SBBR कर्मचारी हुनुहुन्थ्यो कि के हुन्थ्यो, जस म त्यहाँदेखि तपाईँसँग मेरो चिनजान भयो।
हो हो हजुर
यस्तै सामान्य त्यसले अलिकति तपाईँको बैंकिङ्ग करियरको लागि चाहिँ नि धेरै चाहिँ नि त्यसले सहजीकरण गर्थ्यो र त्यति बेला तपाईँसँग चिनजान भयो र त्यहाँको एउटा कर्मचारी मान्छेले आज विकसित हुँदै जाँदाखेरि एउटा चैतन्य फाउन्डेसन हुँदै एउटा भनौँ न एउटा एकाडेमिक फर्मल चाहिँ नि शैक्षिक संस्था जुन भनौँ न चैतन्य पाठशाला को रूपमा चाहिँ विकास गर्नुभएको छ र शिक्षाको क्षेत्रमा चाहिँ तपाईँले हरेक पाइलामा औपचारिक अनौपचारिक हिसाबले हिँड्दा हिँड्दै पनि तपाईँले चाहिँ जुन एउटा शिक्षा, नैतिक शिक्षा भन्छु म त चाहिँ नि, नैतिक शिक्षा तपाईँले विस्तार गर्दै हुनुहुन्छ।
हो हो हजुर हो हजुर,
वास्तवमा म तपाईँको एक किसिमले फलोवर पनि हुँ। म यो बिचमा तपाईँकोमा धेरै विभिन्न परिस्थितिले गर्दाखेरि यो संस्थामा धेरै योगदान गर्न नपाए पनि फलोवर पनि हुँ, तर म तपाईँको जुन आदर्शपन छ, तपाईँको जुन एउटा सादगीपन छ, तपाईँको जुन एउटा चाहिँ समाजलाई कता लाने भन्ने जुन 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 दृष्टिकोण छ र जसरी तपाईँले कर्म गर्दै हुनुहुन्छ, म वास्तवमा त्यसको लागि तपाईँलाई हार्दिक नमन पनि गर्छु।
thank you sir. होइन सर, एकदम कृतज्ञ छु, कृतज्ञ छु सर।
मैले जोड्न खोजेको कुरा के भन्दाखेरि चाहिँ नि हिजोका ती दिनहरू र आजको दिनमा अलिकति युवा पुस्तामा चाहिँ नि के देखियो त भन्दाखेरि मैले तिन चारवटा कुरा। अहिले युवा कस्तो भयो त भन्दाखेरि चाहिँ नि ठुलो मेहनत बिना, ठुलो त्याग बिना, ठुलो रुचि बिना, डेडिकेसन बिना, लगाव बिना तत्कालै रिजल्ट चाहिने परिस्थितिमा पुग्यो। अब यसमा विभिन्न परिस्थितिले अथवा हाम्रा सामाजिक सञ्जालले, ग्लोबल भिलेजमा चाहिने अहिले होइन नेसनल इन्टरनेसनल लेभलका चाहिने नो हाउको कारणले पनि होला, धैर्यता कम देख्छु म।
हो,
तपाईँको चाहिँ नि नतिजा चाहिँ नि तुरुन्तै चाहिने देख्छु। अब हामीले त्यस्तो होइन, मलाई आजका दिनमा पनि सेक्सन अफिसर तयारी गर्दाखेरि मैले कुन पुस्तक चाहिँ नि अध्ययन गरेँ र त्यो कुन साइटको पेजमा कति नम्बर पेजमा कुन विषय लेखिएको थियो भन्ने कुरा चाहिँ मेरो दिमागमा अहिले पिक्चर तस्बिर चाहिँ आजका दिनमा पनि मेरो बसिरहेको हुन्छ।
याद छ।
अहिले के भयो त भन्दाखेरि चाहिँ नि त्यो खालको चाहिँ नि प्यासन, त्यो खालको लगाव, त्यो खालको चाहिँ नि मेहनत चाहिँ मैले वर्तमान पिँढीमा चाहिँ म कम कम देख्छु।
हजुर,
दोस्रो कुरो के भयो त भन्दाखेरि अब यो फर्मल एजुकेसन सिस्टममा पनि हामीले करियर काउन्सिलिङ चाहिँ त्यति राम्रोसँग गर्न सकेनौँ। मेरो शुभकामना छ तपाईँले चैतन्य पाठशाला मार्फत कम्तीमा त्यो कुरालाई पनि अलिकति सहजीकरण गर्नुहोस्। नेसनल पर्सपेक्टिभ के हो, इन्टरनेसनल पर्सपेक्टिभ के हो, अब करियरका अवसरहरू कहाँ कहाँ के के छन्, कस्ता छन्, विदेश मात्रै भनेर हुँदैन, विकसित देश मात्रै भनेर हुँदैन, त्यहाँ गएर चाहिँ नि पाउने दुःख कष्ट सङ्घर्षका विषयहरू के के हुन सक्छन्, त्यसका अपर्च्युनिटी के हुन सक्छन्, नेपालमै गर्दाखेरि चाहिँ यसका विभिन्न अवसरहरू आयामहरू कुन कुन क्षेत्रमा, लोकसेवा मात्रै मैले भनिनँ होइन, तपाईँले भर्खर पनि अनौपचारिक कुरा गर्दाखेरि चाहिँ अलिकति उद्यमशीलताको कुरा गर्नुभयो, स्वरोजगारका कुराहरू पनि गर्नुभयो होइन, विभिन्न आयामबाट तपाईँले यी विभिन्न पर्सपेक्टिभबाट हामीले खालि एउटा भनौँ न युनिभर्सिटीले अथवा +2 लेभलमा अथवा स्कुल लेभलमा दिएको पाठ्यक्रममा मात्रै अध्ययन अध्यापन गराएर चाहिँ नि विद्यार्थीलाई डिस्टिङसन ल्याउने चाहिँ बनायौँ हामी होइन, मार्क्समा केन्द्रित चाहिँ भयौँ हामी, तर व्यवहारिक ज्ञान, आदर्श ज्ञान, जीवन उपयोगी ज्ञान, सिप, नैतिक शिक्षा, मेरो जिम्मेवारी के हो, हामीले पढाउन सकेनौँ, हामी पढाउन सकेनौँ। यसको मतलब मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, म कसरी चाहिँ नि मेरो जिन्दगी चल्छ भन्ने कुरा चाहिँ नि हामीले शैक्षिक चाहिँ नि हामीले संस्थाहरूमा चाहिँ त्यो ज्ञान दिन सकेनौँ, परिवार पढाउन सकेनौँ हामीले, समाज पढाउन सकेनौँ हामीले, राष्ट्र पढाउन सकेनौँ हामीले, हाम्रा मूल्यहरू, हाम्रा नैतिकताका विषयहरू, हाम्रा भ्यालुज अथवा नर्म्सहरू, हाम्रा रेस्पोन्सिबिलिटीका विषयहरू होइन, यी कुराहरू, देश निर्माण गर्ने कुराहरूमा चाहिँ मेरो जिम्मेवारीको विषयहरू, यस्ता विषयहरू चाहिँ अलिकति हामीले फर्मल एजुकेसनमा त्यति दिन सकेको जस्तो मलाई लाग्दैन।
हाम्रा मूल्यहरू, आदर्शहरू
नैतिक शिक्षा त धेरै कमजोर हुँदै गयो, चरित्र निर्माण गर्ने कुराहरू चाहिँ धेरै कमजोर हुँदै गयो, सङ्घर्षका कथा व्यथा के हुन्छन् भन्ने कुरा, किनभने अहिले अब हामीले धेरै दाजुभाइहरू बाहिर गएर चाहिँ नि चाहे विकसित मुलुकमा होस्, चाहे चाहिँ नि तपाईँको खाली मुलुकमा होस्, अथवा भनौँ न अब विभिन्न ढङ्गले हरेक परिवारको कुनै न कुनै मान्छे बाहिर गएको अवस्था छ। त्यहाँबाट आएको रेमिटेन्सले हामीले सबै बालबच्चालाई राम्रै शिक्षा दिउँ भन्ने नाममा चाहिँ नि होइन अलिकति प्राइभेट सेक्टर अथवा त्यही खालको सहरिया चाहिँ नि वातावरणमा चाहिँ हामीले हुर्काउने र त्यसरी शिक्षा दिने चाहिँ हामीले चाहिँ नि त्यो जमर्को गऱ्यौँ, त्यो राम्रो चाहिँ नि रिजल्टको लागि गरे हो। तर त्यसले के गर्यो त भन्दाखेरि चाहिँ तपाईँको वास्तवमा देश बुन्ने चाहिने वातावरण भएन। मैले भनेँ नि तपाईँलाई, मेरो स्कुलिङ गर्दाखेरि मैले बिहान 2 घन्टा बेलुका 2 घन्टा घाँस काटेर होइन गाई बस्तुहरूको लागि चाहिने, भैँसीहरूको लागि चाहिने होइन उकाली ओह्राली गरेर चाहिँ नि त्यो सङ्घर्ष मलाई थाहा थियो।
2 घन्टाको उकाली ओह्राली।
होइन, त्यो दुःख थाहा थियो, फर्किन हो।
2 घन्टा विद्यालय जान, 2 घन्टा विद्यालयबाट फर्किन, 4 घन्टा त बाटोमा बित्थ्यो होइन हजुर?
हो, मैले त्यो परिस्थिति मैले बुझेको थिएँ र मैले केही गर्नुपर्छ भन्ने मलाई भावना आयो। अहिले बालबच्चाहरूलाई अत्यधिक डिपेन्डेन्ट बनाइयो होइन, इन्डिपेन्डेन्सी मैले केही गर्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ नि अलिकति कमजोर होइन, जिम्मेवारी बोध चाहिँ नि अलिकति कम गराइयो, त्यो खालको शिक्षा पनि दिन सकिएन, जसले गर्दाखेरि के भयो त भन्दाखेरि धैर्यता भएन, लगाव भएन होइन तपाईँको।
जिम्मेवारी बोध, जिम्मेवारी बोध
त्यस कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अहिलेको युवा भनेको समयमा अपेक्षित नतिजा नआउँदाखेरि चाहिँ अलिक फ्रस्ट्रेटेड हुन पुग्यो होइन। अब एउटा राज्यले त्यो खालको वातावरण पनि बनाउन सकेन। अब अवसर त अवश्य सीमितै छन् होइन, अब ती सीमित अवसरभित्र पनि अलिकति फेरि राम्रो गर्न सक्ने मान्छेलाई त धेरै होइन, यहाँ चाहिँ नि ओपनिङहरू धेरै खालका डाइमेन्सनमा चाहिँ काम गर्न सक्ने क्षमता पनि राख्ने मान्छेलाई त्यो पनि छ।
हो नि,
तर अलि त्यो खालको परिस्थिति नहुँदाखेरि यो 20-25 वर्षको चाहिँ नि अवधिमा म के ठान्छु भन्दाखेरि यी विषयहरू अब चाहे त्यो नीतिगत कुराहरू होला, राज्यले गर्नुपर्ने कुराहरू होला, अथवा परिवारले गर्ने कुराहरू होला, अथवा समाजले गर्ने कुरा होला, हामी यस्ता शैक्षिक संस्थाले गर्नुपर्ने कुराहरू होला, हामी यस्ता सहजीकरण गर्ने चाहिँ नि होइन एउटा भनौँ न अध्ययन अध्यापनमा लागेका व्यक्तिले गर्नुपर्ने कुराहरू होला, ती सबै खालको ओरिएन्टेसन हामीले युवा जमातलाई युवा माझमा हामीले पस्किन सकेका छैनौँ, जसले गर्दाखेरि चाहिँ नि वास्तवमा सही लाइनमा युवाहरूलाई मार्गदर्शन गर्ने कुरा चाहिँ कमजोरी हो कि भन्ने मलाई लाग्छ। तैपनि फेरि गर्नेले त गरेकै छ, अब यसलाई सबै नेगेटिभ आँखाबाट मात्रै पनि नहेरौँ, तर यो कुरामा हामीले सुधार गर्नुपर्ने हुन्छ।
हो हो, पक्का पक्का। अत्यन्त सुन्दर विचार सरबाट हामीले ग्रहण गरेका छौँ। पक्कै पनि यो पोडकास्ट हेर्नेहरू, विशेष गरी युवाहरू लोकसेवा आयोग तयारीमा लागिरहेका र यो देशभित्रै सम्भावना खोजिरहेका लागि यो धेरै ठुलो प्रेरणाको स्रोत हुनेछ। यसै विषयसँग अलि जोडौँ, जस्तो एउटा अर्घाखाँचीको सामान्य परिवेशबाट सङ्घर्ष गर्दै 2 घन्टा बिहान स्कुल जान, फेरि 2 घन्टा साँझ स्कुलबाट आउन, मेलापात घराइसी कामहरू गर्दै एउटा साधारण परिवारमा जन्मेको मान्छे विद्यावारिधि गर्न सक्छ, सार्वजनिक प्रशासनको सचिव पदसम्म पुग्न सक्छ र आफूलाई यति धेरै गतिशील, क्रियाशील, सृजनशील राख्न सक्छ कि जसले प्राज्ञिक काम, बौद्धिक काम र नयाँ पुस्तालाई पनि एउटा सक्षमता विकासको क्षेत्रमा उनीहरूको करियर डेभलपमेन्टको सिँढी चढाउनमा पनि एउटा सारथी, सहयोगी र एउटा मेन्टर बन्न सक्छ। यो सबै कुरा गर्नमा सरको गाइडिङ फिलोसोफी चाहिँ के हो, खास के कुराले हजुरलाई निर्देशित गर्यो?
सबैभन्दा पहिलो कुरा मैले आफैले आफूलाई चिन्ने कोसिस गरेँ।
सुन्दर,
म धेरै हुन त यो भन्दाखेरि यहाँले अन्यथा पनि लिनुहोला, म धेरै भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने मान्छे हो।
अत्यन्त सुन्दर।
आजका दिनमा पनि म स्वास्थ्यले साथ दिएसम्म, बिरामी नभएसम्म म मेरो एउटा विशेषता के छ भन्दाखेरि केही न केही नगरिकन म दिन कटाउन सक्दिनँ, चाहे त्यो म सेवानिवृत्त हौँ होइन, म केही न केही मेरो कुनै पनि घन्टा होइन, म केही न केही मैले चाहिने काम मिनट मिनट म चाहिने आधा घन्टा पनि म चाहिने होइन खेर फाल्ने कुरा चाहिँ म गर्दिनँ।
हरेक दिनको उपादेयता, हरेक दिनको अर्थ, सेकेन्ड सेकेन्ड, मिनेट मिनेट अर्थपूर्ण, खेर फाल्न चाहन्न।
भनेपछि मलाई लाग्छ, हुन त म त्यस्तो यहाँले उच्च मूल्याङ्कन गरेर यस्तो ठुलो मान्छे त होइन, तर म कर्मजीवी चाहिँ हो।
अत्यन्त सुन्दर। कर्मयोगको सिद्धान्त,
कर्म योगको सिद्धान्तमा चाहिँ नि मैले चाहिँ नि विश्वास गर्ने मान्छे हो होइन।
कर्म प्रधान, होइन?
किनभने
यो त भगवान् श्रीकृष्णको दर्शन भयो नि हजुर, होइन?
होइन अब दार्शनिक फिलोसफिकल कुरा यहाँले विश्लेषण गर्नुहोस् होइन, त्यो ठिक छ।
कर्ममा समर्पित, होइन? वैदिक चेतनाका हिसाबले, होइन? त्यो कुरा छ नि। हो
तर म एउटा के छ भन्दाखेरि मैले एउटा जस्तो अलिकति यहाँले जस्तो लोकसेवा पढ्ने साथीहरूको लागि पनि अलिकति जोड्न खोज्दै हुनुहुन्छ, म त्यतातिर प्रवेश गरेको छैन।
हो हो,
मैले भने नि अब आफ्ना राष्ट्र सेवा सरकारी सेवामा प्रवेश गरेपछि मैले पहिलो चाहिने गाइडिङ प्रिन्सिपल के भन्दाखेरि मैले अनएथिकल काम गर्नु हुँदैन। मैले यी कामहरू गरिरहँदा, एक्स्ट्रा काम गरिरहँदाखेरि चाहिँ मैले मेजर काममा चाहिँ मैले कुनै पनि दखल भने नेगेटिभ असर पार्ने गरी गर्नु हुँदैन भन्ने हिसाबले मैले एथिक्सलाई मैले कहिले पनि त्यसलाई चाहिँ कम्प्रोमाइज मैले गरिनँ।
आफ्नो प्रोफेसनल इथिक्सलाई
र मलाई लाग्छ त्यो कहीँ कतैबाट पनि क्वेसन उठाउने विषय आजसम्म बनेको छैन भन्ने मलाई लाग्छ होइन।
रहेन, पक्का।
यो यहाँहरूको शुभेच्छा पनि हो र सबै साथीहरू पढ्ने होइन, सहजीकरण गर्दाखेरि मसँग जो जो सम्पर्कमा आउनुभयो उहाँ साथीहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो। मेरो के छ त भन्दाखेरि एउटा कर्ममा विश्वास गर्ने, कर्म गरिरहनुपर्छ निरन्तर, प्रतिफल जेसुकै आउला, भाग्य केही न केही त भाग्यको कुरा पनि होला, तर पनि भाग्य निर्माण गर्ने हो भन्ने एउटा चाहिँ नि मेरो एउटा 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 सिद्धान्त त्यो हो।
आफ्नो कर्मबाटै भाग्य निर्माण गर्ने।
दोस्रो सिद्धान्त मेरो अनेस्टी हो। हेर्नुहोस् है। म मेरो इमान्दारिता, म बेइमान गर्न मैले जान्दिनँ हेर्नुहोस् है।
इमान्दारिता। सुन्दर।
म चाहिँ नि बोलेका कुरा, गर्नुपर्ने कुरा, परिस्थितिले मलाई त्यस्तै बाटोमा केही समय लग्छ त्यो मेरो केही लाग्दैन होइन। होइन भने मैले एउटा चाहिँ नि अनेस्टी चाहिँ नि अहिले यो पनि एउटा नेपाली समाजमा अलिकति कमजोर हुँदै गएको छ, त्यो कुरालाई मैले चाहिँ नि मलाई लाग्छ टिकाइराख्न सकेको छु भन्ने मलाई लाग्छ।
हजुर। पक्का।
दोस्रो विषय।
हजुर।
र अब इन्टिग्रिटीका विषयहरू यी सँगसँगै जोडेर आउँछन्, जसले गर्दाखेरि मैले जस्तो भनौँ न लोकसेवा पढाउँदाखेरि म जस्तो देख्दाखेरि मैले तपाईँको बिचबिचमा त यसो मलाई सम्झिनुहुन्छ, म यो क्लासहरू सहजीकरण गर्न समय समयमा आउँथेँ पनि।
हो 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 हो
अहिले पछिल्लो चरणमा अलि धेरै यो भनौँ न पदीय जिम्मेवारीको कारणले गर्दाखेरि सबै ठाउँमा मैले अलिकति मिनिमाइज पनि गर्न बाध्य भएँ।
हो हो। हजुर।
सुरु सुरुमा मैले जस्तो त्यो युवा जमात देख्छु क्लासमा, पहिलो क्लासमा अलिकति मेरो कठोरपन अथवा रुखो स्वभाव जस्तो पनि साथीहरूले देख्छन् होला, तर मैले त्यो के को लागि त भन्दाखेरि उहाँहरूलाई सही मार्गमा हिँडाउनको लागि, अनुशासनमा राख्नको लागि, कोमलताको दृष्टिकोणले मलाई भित्रदेखि कस्तो परेको हुन्छ भन्दाखेरि यी सबै साथीहरूलाई निजामती सेवामा प्रवेश गराउन पाए त्यहाँभन्दा खुसीको दिन मेरो के आउँथ्यो होला है।
एउटा अनुशासन र मर्यादाभित्र। आहा।
त्यो जब साथीहरू निरन्तर रूपमा, मैले फेरि सहजीकरण गर्ने विषय अलिकति केही एउटा क्लासमा छिरिसकेपछि लामो समय पनि तपाईँको चाहिँ नि 8-10 दिन 10-15 दिन पनि जान्छ, बल्ल मेरो चाहिँ नि वास्तविक भित्री आशय के रहेछ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्दै बुझ्दै जानुहुन्छ।
हो हो। उहाँहरूले बुझ्नुहुन्छ। हो हो।
आहा, यतिको कोमल हृदय भएको मान्छे त वास्तवमा कमै हुन्छ, यो हाम्रै लागि गरेको छ।
हो
जसरी परिवारमा एउटा गार्जियनले, बुवा आमाले छोराप्रतिको चाहिँ नि जुन सपना अथवा छोरीप्रतिको जुन सपना जुन देख्नुहुन्छ,
हजुर। हो हो
साँच्चै हामीलाई होस् भन्ने नै दृष्टिकोणले
हो
यसरी चाहिँ नि हामीलाई यसरी यो बाटोमा डोराउनु खोजेको रहेछ भन्ने ढङ्गको चाहिँ मूल्याङ्कन पछि गर्नुहुन्छ।
हो।
आजका दिनमा चाहिँ तपाईँले मूल्याङ्कन गरिरहनु भएको छ र एउटा बजारले एउटा भनौँ न यो सेवामा सफल हुन सक्ने नसक्ने साथीहरूले जुन यो मेरो दौरानमा यो अवधिमा चाहिँ जसरी मलाई मूल्याङ्कन गर्नुहुन्छ, मलाई लाग्छ त्यो उहाँहरूप्रतिको इमान्दारिता हो, मेरो त्यो सम्पत्ति हो भन्ने लाग्छ होइन। त्यही सम्पत्तिको कारणले आज मलाई चाहिँ यहाँले होइन एउटा अवसर दिनुभयो होइन। यसरी जुन एउटा मेरो क्षमताले भ्याउने भन्दा पनि अलि उच्च स्तरको मूल्याङ्कन गरिरहनु भएको छ होइन।
होइन, सरको धेरै माथि छ। हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ नि यी विषयहरू होइन, एउटा इमान्दारिता, कर्ममा विश्वास गर्ने कुराहरू, देश बुझ्ने होइन, अनि तपाईँको चाहिँ नि इन्टिग्रिटीका विषयहरू, सदाचारिता, नैतिकताका कुराहरू, आफूलाई चिन्ने कुरा, यी कुराहरूले नै मलाई भनौँ न अझै केही गर्नको लागि चाहिँ मार्गदर्शन गरिरहन्छ भन्ने मलाई लाग्छ।
हजुर। आफूलाई चिन्ने, हो, आफूलाई चिन्ने कुरा होइन, पक्का।
यहाँहरूको शुभकामना अनि मेरो मेहनत
अत्यन्त सुन्दर, अत्यन्त सुन्दर सर। यसैमा थोरै थपौँ, जस्तो सरले जे भन्नुभयो नि होइन, एउटा ग्रामीण परिवेशबाट देशकै नीति निर्माणको नेतृत्वसम्म पुग्ने कुरा त एक किसिमले सरल नै रहेछ, धेरै ठुलो कम्प्लिकेसन त केही रहेनछ नि त। आफूलाई बुझ्ने कुरा रहेछ, कर्ममा विश्वास गर्ने कुरा रहेछ, इमान्दार बन्ने कुरा रहेछ र जिम्मेवार बन्ने कुरा रहेछ। यो कुरा बन्न त अतिरिक्त केही कुरा चाहिँदैन नि त, त्यो सबैले अनुभूत गर्न सक्छन्, सबैले ग्रहण गर्न सक्छन्।
चाहिँ
यही सन्दर्भमा अब सरको चाहिँ जो मेन्टरसिप छ, गार्जेनसिप छ, अथवा जुन चाहिँ सरको चाहिँ एकाडेमिक गाइडेन्स छ, कम्पिटेन्सी डेभलपमेन्टमा जो चाहिँ सरको चाहिँ एउटा फेसिलिटेसन छ, यसमा लोकसेवा आयोगमा हजुरले हजारौँ विद्यार्थीलाई प्रशिक्षण गर्नुभएको छ कि, हजारौँ विद्यार्थीलाई होइन, त्यो हजारौँ विद्यार्थीमध्ये हजारौँ सफल पनि भएका छन्। आज कतिपय सरसँगै सहकर्मी भएर काम गर्नुभयो होला, कतिपय आज विभिन्न तहका विभागीय नेतृत्वमा हुनुहुन्छ होला, कोही चाहिँ नि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ होला, कोही सिडिओ हुनुहुन्छ होला, कोही चाहिँ नि होइन तपाईँको महानिर्देशक हुनुहुन्छ होला, विभिन्न ठाउँमा हुनुहुन्छ, कहीँ न कतै उहाँहरूले राष्ट्र सेवा गरिरहनु भएकै छ। अनि यो खास चाहिँ सरको मुख्य सूत्र चाहिँ के हो होइन, जसरी सरले प्रस्तुतिकरण दिनुहुन्छ, जुन किसिमको गार्जेनसिप लिन खोज्नुहुन्छ, जुन किसिमको मेन्टरसिप अथवा डिसिप्लिन, एउटा कमिटमेन्ट उहाँहरूभित्र एउटा खालको गर्नै पर्छ है भन्ने भावनाबाट प्रेरित गर्नका लागि विभिन्न टुल्स अपनाउनुहुन्छ नि त सरले, कक्षा कोठामा पनि, कक्षा बाहिर पनि, पुस्तकको माध्यमबाट, लेखको माध्यमबाट, अभिव्यक्तिको माध्यमबाट। यसमा चाहिँ हामीले सरल अर्थमा भन्नुपर्दा लोकसेवा आयोगमा सफल हुन चाहनेहरूका लागि श्रद्धेय डा. सुरेन्द्र अर्याल सरको सफलता सूत्र चाहिँ के हो?
यसमा तिन चारवटा कुरा भए पुग्छ। अब यस्तै पोडकास्टहरू अथवा ठाउँ ठाउँमा आफैले सहजीकरण गरेका साथीहरू विभिन्न पोजिसनमा हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूले मलाई एउटा खुसी के लाग्छ भन्दाखेरि हामीले गर्नुपर्ने, निर्वाह गर्नुपर्ने भूमिका उहाँहरूले निर्वाह गरिरहनु भएको छ। उहाँहरूका आफ्ना आफ्नै सूत्र छन् र अब साँच्चै भन्ने हो भने अब हामीलाई त यी यस्ता कामबाट चाहिँ नि रिटायर गराएर चाहिँ उहाँहरूले हाम्रो पोजिसन लिएर होइन त्यो खालको भूमिका निर्वाह गर्नुहोस् भन्ने म चाहिँ शुभकामना पनि दिन चाहन्छु। अवश्य पनि हजारौँ चाहिँ नि साथीहरू, आफूले सहजीकरण गरेका साथीहरू कुनै न कुनै हिसाबका पोजिसनमा चाहिँ हुनुहुन्छ। उहाँहरूले यस्तै ढङ्गका सहजीकरणका कामहरू, मोटिभेसनका कामहरू, राष्ट्र सेवाका कामहरू गरेको र उहाँहरू सफल भएको देख्दाखेरि चाहिँ नि तपाईँको मलाई खुसी पनि लाग्छ। लोकसेवा सफलताका सूत्र सधैँभरि एउटै चाहिँ नि हुँदैन। म यसमा अलिकति फरक डिफर चाहिँ नि होइन जुन ओपिनियन पनि राख्न चाहिँ नि हुनसक्छ तपाईँको लागि। अब पहिलो कुरो, सबैभन्दा ठुलो कुरो के भन्दाखेरि एकछिनको लागि फलानुले सेक्सन अफिसर भयो, फलानु उपसचिव भयो अथवा फलानु सरकारी सेवामा प्रवेश गर्यो, म पनि प्रवेश गर्नुपर्छ भनेर एकछिनको लागि जरो निकालेर चाहिँ नि देखासेखी भनौँ न, अब त्यसलाई नेगेटिभ हिसाबले हेर्दाखेरि अरूको ईर्ष्या भन्न पनि सकिएला,
सकारात्मक हिसाबले प्रेरणा भयो होइन हजुर?
त्यसरी प्रेरणा भन्न सकिएला।
हजुर हजुर।
तर अब रिजल्ट निस्किने आसपासमा ओहो मैले पनि केही गर्नुपर्ने रहेछ भन्यो, तर परिवारलाई देखाउनको लागि, फलानुलाई देखाउनको लागि, फलानुले भनेको भरमा मैले चाहिँ नि लोकसेवा गर्नुपर्छ भनेर यदि भित्रदेखि रुचि आउँदैन भने म अब I'm sorry to say युवा साथीहरू त्यतातिर नलागौँ होइन, त्यो किनभने त्यसले सफलता दिँदैन।
क्षणिक भावनाबाट बहकिएर भन्दा
बहकिएर अथवा अरूको केही होइन अब यसले गर्यो गर्नुपर्ने रहेछ भन्यो, एकछिन गर्यो, तर चाहिँ नि त्यो भित्रदेखिको रुचि छैन, त्यो के भने डेमोन्स्ट्रेसन इफेक्ट मात्रै भयो होइन। हो त्यसले चाहिँ नि
अरूको प्रस्तुतिबाट प्रभाव होइन हुँदैन,
मात्रै परेर चाहिँ हुँदैन। त्यसले एउटा के गर्छ भन्दाखेरि तपाईँको आफूलाई होइन गर्नुपर्ने रहेछ भन्ने रुचि जगाउनलाई चाहिँ नि त्यसले मद्दत गर्छ। त्यस कारण सबभन्दा पहिलो सफलताको सूत्र भनेको चाहिँ नि मेरो करियर पाथ के हो, म कुन विषयमा चाहिँ नि यो मेहनत गर्दाखेरि म त्यो गन्तव्यमा पुग्न सक्छु भनेर पहिला आफूले आफूलाई चिन्नु पर्यो, रुचि जगाउनु पर्यो त्यो विषयवस्तुप्रति होइन, इन्ट्रेस्ट जगाउनु पर्यो। अब रुचि मात्रै भएर त भएन, म सेक्सन अफिसर हुने मलाई रुचि होला होइन, म उपसचिव हुने रुचि होला, रुचि मात्रै भएर त भएन नि। अब मान्छेका इच्छा आकाङ्क्षा त कति हुन्छ नि हुन्छ हो। त्यो खालको त्यो रुचिलाई यथार्थमा कन्भर्ट गर्नको लागि तपाईँको अब डेडिकेसन के हो, लगाव के हो है, अध्ययन गर्ने तौर तरिका के हो है। अब एकछिन तपाईँले चाहिँ नि मन लाग्यो, अब सुरु सुरुको चरणमा चाहिँ नि अब 8-10 घन्टा चाहिँ नि एकदम मेहनत गरेँ, यस्तो गरेँ होइन, अब त्यसमा चाहिँ नि त्यसपछि फेरि बिर्सँदै गयो, अर्को पटक चाहिँ विज्ञापन हुन्जेलसम्म चाहिँ नि फेरि उही पुरानै स्थितिमा पुग्यो भने त त्यो त लगाव भएन होइन।
भएन।
कन्टिन्युस चाहिँ नि तपाईँको इफोर्ट चाहियो यसलाई है, निरन्तर लगाव अथवा त्यो जुन रुचिलाई मैले वास्तवमा म गन्तव्यमा पुग्नुपर्ने छ।
हो
एउटा कुरा चाहिँ के मैले चाहिँ तपाईँलाई भन्छु भन्दाखेरि निजामति सेवा लोकसेवाको तयारी गर्छु भन्ने मान्छे निजामतीमै नहोला, तर जुन जुन पाठ्यक्रम चाहिँ तोकिएको छ त्योलाई एउटा निरन्तरताको आधारमा 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, कोही कोही साथीहरू 6 महिनाकै इफोर्टमा पनि सफल हुनुभएको छ, कोही कोही साथीहरूलाई 4-5 वर्ष पनि लाग्यो होला। त्यो विभिन्न परिस्थितिजन्य कुराहरू पनि हुन्छन्, सबैको एउटै खालको मापनबाट चाहिँ नि मानकबाट चाहिँ नि त्यसलाई मापन गर्न सकिँदैन। अब तर त्यो निरन्तरता दिने व्यक्ति कुन न कुनै हिसाबले निजामति सेवा नहोला, अरू कुनै सेवामा, संस्थानमा होला, ब्याङ्कमा होला होइन, अथवा अर्को शिक्षा सेवामा होला, अथवा कहीँ न कहीँ मैले आफूले सहजीकरण गरेको साथीहरू, विद्यार्थीहरू कहीँ न कहीँ सेवा प्रवेश गरेको चाहिँ म पाउँछु। हो त्यो के हो त भन्दाखेरि चाहिँ नि त्यो कन्टिन्युटी, कन्टिन्युस इफोर्ट। अब त्यो गरिरहँदाखेरि फेरि अब पढ्ने पनि तौर तरिका होला, लेख्ने अब त्यो विगतका होइन अब प्रश्नहरूको चाहिँ नि समाधान कसरी गर्ने, कस्ता कस्ता क्वेसनहरू आउने रहेछन्, त्यसको प्याटर्न हेर्ने होइन। अब त्यही एउटै दिएको करिकुलमभित्र पनि चाहिँ नि कोही आफ्नो डिसिप्लिन होइन, आफूले पढेको फ्याकल्टी आफ्नो चाहिँ नि जुन शैक्षिक योग्यतासँग म्याच गर्ने विषयलाई अलिक कठिन कम होला, त्यसलाई कम इफोर्ट गर्नु पर्ला है। अब किनभने त्यो त विभिन्न डाइभर्सिफाइड चाहिँ नि करिकुलमलाई ल्याएर चाहिँ विषयलाई ल्याएर चाहिँ नि त्यहाँ करिकुलम बनाएको हुन्छ। भनेपछि अब त्यो मेरो कमजोरी कहाँ छ, मेरा स्ट्रेन्थ के छन्, मेरा अपर्च्युनिटी के छन्, मेरा विकनेस के छन्, यी सबै कुरा सोर्ट एनालाइसिस गर्न सक्नु पऱ्यो। त्यो ढङ्गले आफूलाई होइन एउटा निरन्तर अभ्यास पनि गरिरहने दृष्टिकोणले। अब एउटा मैले अहिलेको पछिल्लो युवा पिँढीमा लोकसेवा तयारी गर्ने साथीहरूमा के देख्छु भन्दाखेरि लेख्ने बानीको अभ्यास कमी छ। देख्दाखेरि बुझे जस्तो लाग्छ, तर आफूले जब कपी र कलमको सम्बन्ध गाँच्न थालिन्छ हातै सर्दैन। हेर्नुहोस् त्यहाँ कहाँबाट सुरु गर्ने, कहाँ गएर अन्त्य गर्ने, त्यो प्रश्नले कति मागेको हो होइन, कति अब यहाँ पेज गर्ने विषय पनि हुँदैन, कन्टेन्ट कति दिनुपर्ने हो अलिकति, किनभने त्यो लेखन अभ्यास भएन।
पक्का
अनि अर्को के छ भन्दाखेरि मैले धेरै यसो के देख्छु भन्दाखेरि अहिले जस्तो अब लोकसेवा खुल्छ कि खुल्दैन भनेर चाहिँ धेरै साथीहरू अन्यल हुनुहुन्छ। सेवा प्रवेश गर्न चाहने साथीहरूलाई ल यो वर्ष चाहिँ नि केही विभिन्न कारणले गर्दाखेरि चाहिँ राज्यका नीतिगत कुराले गर्दाखेरि चाहिँ नि केही ढिला सुस्ती होला, केही थोरै सिट आउला अथवा आउँदै नआउला, तर होइन मेरो त तयारी गर्नको लागि चाहिँ नि होइन 8 महिना 6 महिना 10 1 वर्ष 2 वर्ष लाग्छ, म आजदेखि किन सुरु नगर्ने भनेर अर्को वर्षको लागि पनि टार्गेट गरेर चाहिँ नि गरियो भने त त्यसले त एक वर्ष ढिला होला त सफलतामा त पुऱ्यायो नि त अब होइन।
नखुल्न पनि सक्छ। पक्का हो
हो त्यस कारणले त्यो गर्नलाई चाहिँ के हुन्छ, अनि विज्ञापन गरेपछि के हुन्छ, यता पनि हेरौँ छैन उता पनि हेरौँ छैन, यसो आए जस्तो पनि लाग्छ, तर कपीमा चाहिँ नि तपाईँको चाहिँ लेख्नलाई समय पनि हुँदैन, किन अध्ययन पढ्नु र लेख्नुमा चाहिँ नि लेख्नेले चाहिँ समय धेरै माग्छ हेर्नुहोस्।
हो
त्यस कारणले प्रशस्त समय हुँदाखेरि चाहिँ लेखेर पढ्ने बानी होइन, अनि त्यसको समाधान गर्ने बानी हुँदाखेरि एउटा हात पनि बस्दै जान्छ होइन। त्यो तपाईँको चाहिँ नि अनि प्रश्नको उत्तर कसरी लेख्ने भन्ने आफू चाहिँ नि कन्फिडेन्ट लेभल पनि चाहिँ तपाईँको चाहिँ नि बढ्दै जान्छ र अलिकति आफूलाई होइन निखार पनि ल्याउँदै गरिन्छ। तर त्यो खालको चाहिँ नि मैले भने नि अब पछिल्लो चाहिँ नि जेनेरेसनमा यी प्रयासहरू, यो लगावको चाहिँ अलिक कमी देख्छु म। तत्कालै रिजल्ट चाहियो, 3 महिनाको अध्ययनमा रिजल्ट चाहियो, 6 महिनाको अध्ययनमा रिजल्ट चाहियो होइन, विषयवस्तु चाहिँ नि आइहाल्छ नि भन्ने भयो। अब अर्को के छ भन्दाखेरि अहिले तपाईँले ठिक छ, अब यसले राम्रो पक्ष पनि गरेको छ, अब विभिन्न संस्थाहरू कुनै न कुनै हिसाबले होइन तयारी केन्द्रहरू चाहिँ नि यत्रतत्र चाहिँ नि तपाईँको चाहिँ नि सञ्चालनमा छन्।
तयारी केन्द्रहरू छन्,
म सबैलाई शुभकामना दिन चाहन्छु। तर के भयो त भन्दाखेरि अब अनलाइनको नाममा ठिक छ, अहिले प्रविधिले सुदूरपश्चिम सुदूरका चाहिँ नि साथीहरूलाई तयारी गर्न, दूरदराजका साथीहरूलाई अध्ययन गर्नलाई एउटा अपर्च्युनिटी पनि दिएको छ।
गाउँका दूरदराज हो
तर यसको नाममा अलिकति संस्थाहरूबाट पनि के भयो त भन्दाखेरि तपाईँको थोरै विकृति चाहिँ नि तपाईँको भनौँ न अब प्राइस होइन व्यावसायिक प्राइस कम्पिटिसन कसरी हुन्छ आफूले चाहिँ नि तान्ने, अनि त्यो विद्यार्थीलाई चाहिँ बिचमै चाहिँ नि पुरा कोर्स कम्प्लिट नगरेर चाहिँ नि तपाईँको चाहिँ नि होइन अलिकति
हो अलि बढी व्यावसायिक जिम्मेवारी जवाफदेहिता भन्दा अलि व्यावसायिक कुराबाट प्रेरित
व्यावसायिक हिसाबले चाहिँ नि लाग्ने, त्यसले गर्दाखेरि अलिकति इथिकल पार्टमा संस्थाहरूको पनि कमजोर भएको हुँदाखेरि विद्यार्थीहरू भुलभुलैयामा आज यो संस्था भोलि यो संस्था भने खान्, कुदे खान्, के गरे खान् होइन। विभिन्न किताबहरूको पनि अहिले चाहिँ नि जस्तो मैले भने नि हामीले तयारी गर्दाखेरि एक दुईवटा किताब चाहिँ नि जसको पेज पनि चाहिँ नि कण्ठ छ अहिले पनि भन्ने जस्तो अलिक व्यापक चाहिँ किताबहरू छन्। यो पनि हेर्दाखेरि अब एउटा विद्यार्थीले तयारी गर्ने साथीले एउटा जस्तो भए पनि उसले खोजेर ल्यायो होला, चोरेर ल्यायो होला, त्यो एउटा किताबप्रतिको चाहिँ मूल्याङ्कन गर्ने अवस्थामा त अहिले पुगिसकेको छैन नि त होइन। फलानु किताब चाहिँ राम्रो छ, फलानु ढिस्कानु राम्रो छ, ऊ छ भनेको छ, यता कुदिया छ, दर्जनौँ किताब चाहिँ राखेको छ, तर भित्रको चाहिँ नि एउटा सामान्य होइन सामान्य विषय पनि उसलाई नलेज छैन भनेपछि के भयो त भन्दाखेरि चाहिँ नि उसको नलेज गेन गर्ने र त्यसलाई चाहिँ नि रिटेन गर्ने, त्यसलाई चाहिँ नि होइन अलिकति सञ्चित गरेर राख्ने भन्दा पनि हावै हावामा चाहिँ नि होइन यो कुरा नगरौँ होइन। लोकसेवा तयारी गर्ने साथीहरूले गहिरिएर हेरौँ, सीमित सीमित सामग्री हेरौँ होइन, अलिकति आधिकारिक सामग्री हेरौँ होइन, पुस्तकहरू भनेर मात्रै पनि भएन, शैक्षिक संस्थाहरू भनेर मात्रै पनि भएन होइन।
गहिरिएर जिम्मेवारी लिने भन्दा पनि सतही कुरा होइन हजुर। पक्का
तपाईँको चाहिँ नि मैले यो समय यति दिएँ भनेर मात्रै पनि भएन, कति सुझबुझ साथ दियो, कति प्लान वेमा दियो होइन, कति चाहिँ नि त्यसले रिजल्ट ओरिएन्टेड, मैले आज एक दिनमा चाहिँ के उपलब्धि हासिल गरेँ भन्ने ढङ्गले चाहिँ त्यसरी जान सक्दाखेरि चाहिँ अलिकति नतिजा नजिक हुन्छ भन्ने लाग्छ। यो चाहिँ अलिकति पछिल्लो चरणमा म कम कम देख्छु। यो मैले सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो यो चाहिँ अलिकति मार्गदर्शन भने पनि भन्नुहोस्, सुझाव भने पनि भन्नुहोस्, ग्रहण गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ यसमा।
अत्यन्त गहन र अर्थपूर्ण विचारहरू हामी सरबाट प्राप्त गरिरहेका छौँ। यसै सन्दर्भमा यो सफलता, लोकसेवाको सफलता हुने पक्षमा एउटा की आस्पेक्ट, यसको मुख्य एउटा आधार भनेको लेखन प्रस्तुति नै हो, यहाँले अघि गर्नुभयो। र सरको पनि अध्यापनको विधा लिखित पत्र नै हो।
सरले फर्स्ट पेपर भन्दा पनि लिखित पत्रमा सरले विभिन्न विषयहरूको सब्जेक्टिभ चाहिँ कुराहरूमा सरले सहजीकरण गर्नुहुन्छ अथवा त्यसमा सरको विज्ञता र त्यसमा लामो एउटा अनुभव रहेको छ।
सब्जेक्टिभ।
अब यो लिखित कुरा जुन छ नि हजुर, लिखितको कुरामा आम विद्यार्थी साथीहरूलाई लोकसेवा आयोगका प्रतिस्पर्धी एउटा यात्रामा, प्रतिस्पर्धात्मक यात्रामा सक्रिय साथीहरूलाई केही कुराहरू हामी सन्देश यहाँहरूबाट प्राप्त लिन चाहन्छौँ, सरबाट जान्न चाहन्छौँ। त्यो के छ भने जस्तो लेख्ने कुराको फर्म्याट हुन्छ कि हुँदैन, नम्बर 1 कुरा, किनभने यहाँ फर्म्याटका कुराहरू आइरहेको हुन्छन्। दोस्रो कुरा यहाँले भन्नुभएको जस्तो कति पाना लेखेँ मैले भन्दा पनि प्रश्नलाई न्याय गर्ने कुरा, प्रश्नलाई बुझ्ने तरिका के हो दोस्रो कुरा। र समग्रमा यहाँले अघि भन्नुभएको जस्तो यसो हेर्दा सबै जानेको जस्तो बुझेको जस्तो, जब कपी र कलमको यात्रा सहयात्रा सुरु हुन्छ त्यसपछि चाहिँ कलमले विश्राम लिइरहेको जस्तो अवस्था अथवा चाहिँ नि धेरै लेखिया छ तर के लेखेको छ थाहा छैन भन्ने खालको कुरा छ। त्यसैले लेखन फर्म्याटको कुरा, प्रश्नलाई बुझ्ने र न्याय गर्ने कुरा र लेखनमा अब्बल हुने कुरा र बुझेको कुरालाई उत्तर पुस्तिकामा प्रस्तुत गर्न सक्ने कुरा, यसका लागि चाहिँ कस्तो तयारी हुनुपर्छ?
सबभन्दा पहिला त यहाँले ठिकै कुरा गर्नुभयो। अब अहिले ल सेक्सन अफिसरकै कुरा गर्दाखेरि एउटा इन्ट्री पोइन्टलाई हामीले त्यो मानौँ अथवा नन गजेटेड लेभलकै कुरा गर्दाखेरि पनि दुई चरणमा चाहिँ नि एक्जाम हुन्छ।
हजुर हजुर हजुर।
अब विगतमा, विगत भनेको अब रिसेन्ट पास्टमा भनौँ न, अब तपाईँको त्यो पहिलो चरणको मार्क्सलाई पनि काउन्ट गर्ने सिस्टम थियो, त्यसलाई घटाउँदै लगेर 50%मा जाइदियो। पछि त अहिले अब त्यो काउन्ट हुने अवस्था छैन। भनेपछि अब एउटा इन्ट्रान्स पास गर्नको लागि पनि साथीहरूले त्यसलाई पनि एउटा महत्त्व दिनु पऱ्यो, किनभने त्यो अब इन्ट्रान्सै पास गर्न सकिएन भने त अब चाहिँ नि फेरि अब दोस्रो चरणमा एलिजिबलै भइएन। त्यस कारणले त्यो कुरालाई पनि सँगसँगै लिएर जानु पऱ्यो। जब त्यो पार्टमा सफल भइसकेपछि दोस्रो पार्टमा चाहिँ नि के हुन्छ त भन्दाखेरि, जस्तो अब मानौँ अफिसर लेभलमै पनि कुरा गर्दाखेरि अथवा प्रश्नको मोडेल त चाहिँ नि अब सहसचिव र उपसचिवको मोरलेस एउटै ढाँचाको छ। तपाईँको अब सेक्सन अफिसरको लागि चाहिँ अलिकति धेरै सैद्धान्तिक कुरा, what question र अलिकति चाहिँ नि तपाईँको नेपालको सन्दर्भमा चाहिँ व्यावहारिक उत्तर चाहने खालका चाहिँ क्वेसनहरू सोधिन्छ। अब अलिकति पहिला पहिला उपसचिव र सहसचिवको लागि चाहिँ नि लोकसेवा आयोगले चाहिँ सोद्धाखेरि समस्या समाधानको मोडेलमा चाहिँ नि भनेर चाहिँ प्रश्न दिन्थ्यो र एक किसिमको फर्म्याटै थियो। अहिले त्यो लेभलमा यो फर्म्याटमा लेख भनेर चाहिँ नि मलाई लाग्छ लोकसेवा आयोगले त्यस्तो गाइडिङ स्ट्यान्डर्ड फर्म्याट चाहिँ दिएको जस्तो मलाई लाग्दैन र क्वेसन पनि एउटै प्याटर्नमा आउँदैन। कुनै कुनै प्यासेज दिएर तल चाहिँ 3-4वटा क्वेसन दिएको हुन्छ, कुनै कुनै चाहिँ नि 3-4वटा क्वेसन नगरेर चाहिँ नि एउटा होइन यसलाई चाहिँ नि विभिन्न पुच्छरहरू जोड्दै त्यसैलाई चाहिँ नि होइन समाधान उन्मुख बनाऊ भन्ने ढङ्गले गरेको हुन्छ। अब यसमा अलिकति पोलिसी इस्युज त्यो लेभलको लागि चाहिँ साथीहरूलाई के हुनु पऱ्यो भन्दाखेरि चाहिँ नि पोलिसीमा केन्द्रित भएर चाहिँ नि अध्ययन गर्न म सुझाव दिन्छु होइन। कुनै पनि विषयवस्तुको चाहिँ नि होइन नेपालको कन्टेक्समा चाहिँ नि ग्याप भनेको चाहिँ नि अलिकति हामीले मूलत पोलिसी ग्याप, त्यसपछि इन्स्टिट्युसनल ग्याप होला अथवा त्यसपछि तपाईँको मेनेजरियल ग्याप होला, प्रोसिड्युरल ग्याप होला। ग्यापहरू फाइन्ड आउट गर्न हरेक इस्युमा, जस्तो तपाईँले अब बजेट कार्यान्वयन हुन नसक्दा पोलिसी ग्याप के हो त होइन, अथवा सार्वजनिक खरिद पुँजीगत खर्च हुन नसक्दाखेरि चाहिँ पोलिसी ग्याप के हो, त्यहाँबाट सुरु गर्नुपर्छ तपाईँको। अब यो माथिल्लो तहको लागि चाहिँ नि यो त अब एउटा छोटो समयमा सबै कुरा चाहिँ भन्न सम्भव पनि नहोला, तर अब प्रारम्भिक हिसाबले साथीहरू सेवा प्रवेश गर्नको लागि चाहिँ नि के छ त भन्दाखेरि अहिले जस्तो यहाँले मलाई विभिन्न किसिमका चाहिँ नि पुस्तकहरू प्रकाशन गरिस् भन्नुभएको छ। अलि केही मेरा पुस्तकहरू चाहिँ बजारमा साथीहरूले मन पराइए पनि भन्नुभएको छ ब्याकग्राउन्डमा। त्यो मैले पुस्तक लेखेँ मैले भन्दिनँ त्यो, किनभने त्यो मेरो पुस्तकको ढाँचामा मैले सुरुमा एक दुईवटा पुस्तक मैले निकालेँ, त्यो पुस्तक लेखनको चाहिँ मर्यादा मैले चाहिँ कायम राख्न सकिनँ र त्यो पुस्तक मेरो मन पनि पराइएन हेर्नुहोस्, किनभने त्यो एउटा एक किसिमको प्याराग्राफ राइटिङ थियो है, प्याराग्राफ राइटिङले चाहिँ विद्यार्थीले मन पराएन। भनेपछि अब के भयो त भन्दाखेरि अहिले जस्तो तपाईँको मिनिङ परिचय खण्ड पनि तपाईँको चाहिँ अब चाहिँ बुलेटबाट जाने चाहिँ सिस्टम आयो र धेरै त्यस्तो ढाँचामा चुरो कुरा त्यहाँबाट आयो होइन, छोटो मिठो एकदम, किनभने एउटा लामो लम्बेतान चाहिँ प्याराग्राफ लेख्दाखेरि त उसलाई समय म्यानेज गर्न पनि गाह्रो हुन्छ होइन।
चुरो कुरा होइन, छोटो मिठो, हजुर
त्यस कारणले मैले अब अहिले मेरा पछिल्ला चरणका पुस्तकहरूमा मैले अब इन्ट्रोडक्सन खण्ड पनि अब चाहिँ नि तपाईँको बुलेटमा चाहिँ हाल्नुपर्ने स्थितिमा म पुगेँ, किनभने त्यो बजारको माग र प्रवृत्ति अहिले त्यो खालको चाहिँ नि देखिँदै कारणले गर्दाखेरि चाहिँ मैले आफूले त्यस कारण मैले अहिले तपाईँले भने जस्तै होइन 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 धेरै त्यसैलाई न्याय गर्यो अब, किनभने त्यो ढाँचामा लेखिएका होइन बुलेटमा चाहिँ नि भनौँ न एउटा छोटा छोटा सेन्टेन्समा धेरै
बुलेटमा आयो होइन, पोइन्टमा आयो। त्यो फर्म्याटले लोकसेवाको उत्तरलाई पनि न्याय गर्छ, प्रश्नलाई अनावश्यक सर्टकटमा भन्दा अनावश्यक गफ भन्दा खोजेको कुरा होइन हजुर?
अनावश्यक ट्वाक ट्वाक लेखेका चाहिँ विषयहरू।
हो,
अब किनभने आखिर जुन तयारी गर्ने साथीहरू धेरै त्यो खालको लेखाइबाट चाहिँ नि सफलता प्राप्त गरेको देखाए त अब त्यसैलाई मान्नु पऱ्यो नि त। त्यस कारण मैले के भन्छु भन्दाखेरि चाहिँ नि मैले पुस्तक लेखेको छैन, मैले त तयारी मेटेरियल तयारी गरिराखेको छु भन्छु मैले। पुस्तक प्रकाशन मेरो त्यो हुँदैन होइन, सन्दर्भ सामग्री जस्तो चाहिँ मेरा छन्।
सन्दर्भ सामग्री जस्तो,
त्यस कारणले गर्दाखेरि चाहिँ नि अलिकति हामीले पहिला त प्रश्न त राम्रोसँग पढ्नै पर्छ हेर्नुहोस्, त्यसले प्रश्नले मागेका कुराहरू चाहिँ नि बुझ्नै पर्छ। अब त्यसमा पनि अब जस्तो मैले सहजीकरण गर्ने विषय अब सेक्सन अफिसरको हकमा चौथो पेपरको चाहिँ नि तपाईँको छ, अलिकति टेक्निकल पार्ट छ, रेभेन्यू एडमिनिस्ट्रेसन, गभर्मेन्ट अकाउन्टिङ, अडिटिङदेखि लिएर चाहिँ नि पार्लियामेन्ट्री चाहिँ नि प्रोसिडियरका विषयहरू असाध्यै। अब के हुन्छ भन्दाखेरि मानौँ 10वटा क्वेसन सोद्धाखेरि चाहिँ नि 7-8वटा क्वेसन त चाहिँ नि तपाईँको चाहिँ सबैले लेख्न सक्ने खालकै हुन्छन्, त्यहाँ अब एक दुईवटा क्वेसन चाहिँ अलिकति ट्विस्ट गरेर सोधेको हुन्छ। अब सफलता हो त्यो एउटा डिसिजन होइन, डिसिसिभ क्वेसन चाहिँ भनेको चाहिँ त्यो हुन्छ।
त्यसैले सफलता र असफलतालाई निर्धारण गर्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ नि हो त्यो सबै विभिन्न गहिराइमा गएर चाहिँ अध्ययन गर्नुपर्छ भन्ने कारण चाहिँ मैले त्यो हो। र त्यसलाई लेखाइ त अब प्रश्नले मागेकै विषयमा चाहिँ गएर अब कस्तो ढङ्गले मागेको छ होइन, अलिकति लेख्न त चाहिँ तपाईँले सर्टकटमा मिठो तथ्यमा आधारित होइन, तपाईँको चाहिँ नि अब नीतिले सपोर्ट गर्नुपर्ने हो कि तथ्यले सपोर्ट गर्नुपर्ने हो कि डेटाले, अथवा तपाईँको चाहिँ नि भर्खर जस्तो बजेटका कुरा आउँदा घाटा बजेट भनेको के हो र यसको आवश्यकता किन पर्छ भन्यो भने घाटा बजेटलाई चाहिँ नि एक प्याराग्राफ लेखेर घाटा भनेको आयभन्दा व्यय बढी भएको भनेर चाहिँ हामीले यहाँदेखि यहाँदेखि गऱ्यौँ भने त्यो लेखेर भएन नि त। नेपालको घाटा बजेटको सन्दर्भ अहिले पछिल्लो बजेटमा चाहिँ घाटाको अङ्क कति छ होइन, यसलाई घाटा भनिन्छ भनेर एउटा हामीले तथ्यले होइन, बेरुजी भनेर भएन नि त। अब बेरुजीको प्रवृत्ति कता गइरहेको छ होइन, बेरुज्यू हाम्रा चाहिँ नि होइन विगतदेखि चाहिँ नि महालेखाको प्रतिवेदन अनुसार चाहिँ बेरुज्यूको होइन हिस्सा कुन कुन सङ्घको, प्रदेशको, स्थानीय तहको होइन यो चाहिँ नि असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेस्की यिनीहरूको हिस्सा कतै गइरहेको छ, यो सबै कुराहरू तथ्यमा लेख्नु पऱ्यो नि तपाईँको चाहिँ। कतिपय कुरा तथ्यले पुष्टि गर्नु पर्ला, कतिपय कुरा नीतिले पुष्टि गर्नु पर्ला, कतिपय कानुनले पुष्टि गर्नु पर्ला, कतिपय सिद्धान्तले पुष्टि गर्नु पर्ला। त्यस कारणले क्वेसनको आशय राम्रोसँग बुझेर क्वेसन चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि म आफै पनि धेरै पटक चाहिँ नि जाँच्दिएँ, सरल क्वेसन हेर्दाखेरि चाहिँ सजिलो लाग्छ, म लेख्छु जस्तो लाग्छ, तर लेख्दै जाँदाखेरि चाहिँ नि त्यो अनि म आफू त्यो चाहिँ 3 घन्टा सकाएर चाहिँ बाहिर निस्किँदाखेरि आफूले सन्तुष्ट भइँदैन, किनकि त्यो बत्ताउँछ, कता जान्छ जान्छ, किनकि त्यो मेरो लेख्ने अभ्यास भएन, राम्रोसँग गहन रूपले मैले क्वेसन पढिनँ होइन, क्वेसनले एउटा मागेको हुन्छ, मैले चाहिँ जे आयो त्यो विषय चाहिँ नि त्यहाँ प्रस्तुत गरेँ।
आफैले आफूलाई सन्तुष्ट भएन। हजुर, हो,
त्यसले गर्दाखेरि चाहिँ नि मागेको विषय र दिएको विषय धेरै जान्ने साथीहरू पनि सहजीकरणको सन्दर्भमा संस्थाहरूमा अध्ययन गर्दै जाँदाखेरि चाहिँ यो साथीले नाम निकाल्छ भनेको साथी धेरै पछि परे पनि देखिन्छ होइन। गुपचुपमा बस्ने धेरै चाहिँ नि एक्सपोज नहुने साथी चाहिँ नि झ्याप्प नाम निकाले पनि देखिन्छ।
सफल भयो।
लेखनले काम गर्यो त्यहाँ होइन, लेखनले काम गर्यो, क्वेसनको त्यो एउटा ढाँचा त्यसले फलो गर्यो, खोजेको कुरा दिनु पऱ्यो।
यसमा एउटा कुरा जानेको भन्दा खोजेको कुरा दिनुभयो। अब सरसँगको संवादमा करिब 45 मिनट जति हामीले कुरा गऱ्यौँ, अझै हामी केही प्रश्नहरू बाँकी छन्।
ओके,
जस्तो सरकार निजी पाटोहरू आए, लोकसेवा तयारीका कुराहरू आए, लेखन सिपका कुराहरू आए, थोरै अब सरको चाहिँ करियरसँग जोडिएको कुरा, नेतृत्वसँग जोडिएको कुरा।
ठिक छ,
जस्तो सर चाहिँ जो नेतृत्वमा, सङ्घीय संसदको नेतृत्वमा हुनुभयो, सार्वजनिक लेखा समितिमा, आर्थिक समितिमा, पछिल्लो समयमा राष्ट्रिय सभाको चाहिँ सचिव भएर चाहिँ सरले कार्य सम्पादन गर्नुभयो। अब संसद भनेको त नेपालको भाग्य विधाताहरूको थलो हो होइन?
एकदम।
आम मान्छेले आफ्नो अभिमत, आम जनताले आफ्नो अभिमत मार्फत हाम्रा लागि एउटा स्वर्णिम समय होइन, सुशासनको पाटो, विकासको पाटो, सेवा प्रवाहको पाटो, एक प्रकारले भन्दा सेवा प्रवाह, सुशासन र समृद्धिका नायकको रूपमा संसदहरूलाई पठाएको हुन्छ। वास्तवमा यो कानुन निर्माण प्रक्रियादेखि लिएर सांसदहरूको सहकार्यको कुरा, सार्वजनिक लेखा समितिको कुरा, आर्थिक समितिको कुरा र पछिल्लो समयमा राष्ट्रिय सभा, अझै हामी जिम्मेवार हो नि त राष्ट्रिय सभा भने त होइन, अझै जिम्मेवार, जसले चाहिँ नि प्रतिनिधि सभाबाट आएका कुरालाई पनि मार्गनिर्देशित गरोस्, करेक्सन गरोस् र अझै थप चाहिँ नि संवेदनशीलताका साथ त्यसलाई चाहिँ ग्रहण गरोस् भन्ने त संविधानको चाहिँ नि मर्म त त्यो रहेको छ। साँच्चैकै यो मर्म अनुरूप, यो सिद्धान्त अनुरूपको अनुभूति रह्यो या योभन्दा फरक रह्यो?
म अलिकति लक्की मान्छे, अलिकति अब भाग्यमानी म यस कारणले ठान्छु।
हजुर
म यता निजामति सेवा सेक्सन अफिसर राजस्व प्रशासनबाट संसदमा जाँदै गर्दा अन्तर्वार्ताको सिलसिलामा पनि
हजुर
कतिपय मेरो अन्तर्वार्ताको विषयवस्तु राजस्व प्रशासनबाट संसदमा किन भन्ने जस्तो क्वेसनहरू पनि मेरा शुभेच्छुकहरूले पनि इभन लोकसेवा आयोगको इन्टरभ्यूको सिलसिलामा पनि त्यो प्रश्न सोधिएको थियो,
एक प्रकारले धेरैले त्यो रुचि नराख्ने क्षेत्र पनि हो।
नराख्ने भएको भएर। अनि मैले त्यति बेला के जवाफ दिएको थिएँ भन्दाखेरि एउटा मुलुकको सर्वोच्च नीति निर्माण गर्ने थलोमा हामी जस्ता मान्छेहरू नगयो भने त्यहाँ ल मेकरहरूलाई, पोलिसी मेकरहरूलाई राम्रो इनपुट दिने चाहिँ नि जनशक्ति को जान्छ त भनेर मैले इभन लोकसेवा आयोगमा पनि अलिकति सन्दर्भ जोडिँदाखेरि चाहिँ मैले त्यो कुरा गरेको थिएँ।
हजुर, पक्का।
नभन्दै म गएँ, मेरो पहिलो पोस्टिङ चाहिँ सार्वजनिक लेखा समितिमा भयो। भलै हाम्रा संसदीय समितिहरू के हुन्छन् भन्दाखेरि तपाईँको एउटा लेजिस्लेटिभ कमिटी हुन्छ, एउटा नन लेजिस्लेटिभ कमिटी हुन्छ। सार्वजनिक लेखा समिति नन लेजिस्लेटिभ कमिटी हो। सार्वजनिक लेखा समितिमा कुनै पनि विधेयकहरू जाँदैन है।
हो हो,
अरू समितिहरूमा, संसदका प्रतिनिधि सभाका अरू समितिहरूमा चाहिँ तपाईँको 10वटा समितिमध्ये 9वटा समितिमा विधेयकहरू जान्छन्, सम्बन्धित आफ्नो क्षेत्र अन्तर्गतका विधेयकहरू जान्छन्, तर सार्वजनिक लेखा समितिमा चाहिँ नि विधेयकहरू जाँदैनन्। त्यही भएर यसलाई नन लेजिस्लेटिभ कमिटी भनिन्छ, यसलाई नन डिपार्टमेन्टल कमिटी पनि भनिन्छ, किनभने सार्वजनिक लेखा समिति कुनै एउटा विभाग मन्त्रालय छुट्याइएको छैन, समग्र चाहिँ नि विभाग मन्त्रालयहरूको आर्थिक अनुशासनको पाटो चाहिँ नि को मूल्याङ्कन गर्ने चाहिँ समिति भएको नाताले मैले त्यहाँ 7 वर्ष काम गर्ने मौका पाएँ।
रिलेटिभ कमिटी भनिन्छ। हजुर,
एउटा म सुरुमा ननाटिकन भन्दाखेरि अलिकति त्यहाँ पार्लियामेन्ट सर्भिसका कर्मचारीहरूको भूमिका अलि धेरै ल मेकरहरूलाई, पोलिसी मेकरहरूलाई इनपुट दिने भन्दा, कन्टेन्टमा इनपुट दिने भन्दा पनि अलिकति लजिस्टिकमा चाहिँ नि धेरै मात्रै समय व्यतीत गरेको हो कि भन्ने मलाई लाग्थ्यो।
स्रोत सामग्री र संयोजन गरिदिने।
गरिदिने, बैठक व्यवस्थापन गर्ने, के गर्ने, यता गर्ने उता गर्ने, तर कन्टेन्टमा चाहिँ नि त्यो चाहिँ कर्मचारीको भूमिका अलिक कम कम देखेँ। मैले त्यो कुरालाई चाहिँ त्यहाँ व्यापक रूपमा वकालत पनि गरेँ। हामीले आफूले पहिला आफूलाई त्यो दिन सक्ने, इनपुट दिन सक्ने क्षमता विकास गर्नु पऱ्यो नि पहिला, त्यहाँको जनशक्ति त्यो खालको हुनु पऱ्यो।
पक्का।
त्यस कारणले त्यसको लागि चाहिँ संस्थाले पनि त्यो खालको चाहिँ विकासका कार्यक्रम ल्याउनु पऱ्यो, व्यक्तिले पनि आफूलाई त्यही ढङ्गले गर्नु पऱ्यो भन्ने ढङ्गले हुँदै जाँदा मैले सार्वजनिक लेखा समितिमा अहिले तपाईँलाई लिस्ट गरेर 1 2 3 भनेर चाहिँ नि भन्दाखेरि त तपाईँलाई अब समय पनि लिएला र त्यो अलिकति धेरै अब चाहिने भन्दा धेरै चाहिने कुराकानी गरेको पनि हुनसक्छ।
हजुर,
तर केही केही विषय आफूले दिएको इनपुटको आधारमा सार्वजनिक लेखा समितिले छानबिन, अनुसन्धान र महालेखाको प्रतिवेदनमाथि जुन काम गर्यो, म आफूले आफूलाई कतिपय सन्दर्भमा गौरवान्वित चाहिँ नि मैले आफूले आफूलाई चाहिँ नि होइन तपाईँको सन्तुष्ट हो, धेरै धेरै खुसी हुने काम पनि गरेको छु।
केही अर्थपूर्ण कामहरू भएका छन्, सन्तुष्ट हुने, खुसी हुने,
तपाईँलाई सामान्य एउटा इक्जाम्पल दिँदाखेरि एनसेलको क्यापिटल गेन ट्याक्सको सन्दर्भमा सार्वजनिक लेखा समितिले पटक पटक चाहिँ बैठक राखेर एउटा जुन निर्देशन दियो र त्यसको आधारमा एक किसिमको चाहिँ नि त्यो इस्टाब्लिस पनि भयो भनौँ, त्यो लेखा समितिको योगदान र त्यसमा एउटा ब्याक साइडमा बस्ने भित्री हो।
राज्यका लागि ठुलो ढुकुटी पनि भित्रियो।
त्यो यस्ता धेरै कामहरू चाहिँ हामीले गरेका छौँ। त्यो सबै कुरा अहिले भनेर चाहिँ नि साध्य पनि छैन, भन्नु आवश्यक पनि छैन। त्यो आफूले आफूलाई भूमिकाप्रति म खुसी हुनुपर्ने कुरा त्यो छ।
र सर आफ्नो भूमिकाप्रति खुसी हुनुहुन्छ,
त्यसपछि म तपाईँको सङ्घीयताको सन्दर्भमा अब यो 74 सालको निर्वाचनपछि म अर्थ समितिमा म पोस्टिङ भएँ। यो सङ्घीयताको सन्दर्भमा चाहिँ धेरै आर्थिक क्षेत्रका कानुनहरू बनाउनु पर्ने थियो। हेर्नुहोस्, त्यो विधेयकहरूमाथि, अर्थ समितिमा आएका विधेयकहरूमाथि मैले दिएका इनपुटहरू होइन, भोलि त्यो समितिले बनायो, समितिले ओन गर्यो, त्यसपछि हाउसले ओन गर्यो, राष्ट्रिय सभाले ओन गर्यो, त्यो एउटा कानुन बन्यो। तर जुन इनपुट मैले चाहिँ नि त्यति बेला चाहिँ नि जुन दिएँ विधेयकहरूमाथि र त्यो समितिले पनि त्यसलाई चाहिँ नि मान्यता दियो, म आफूले आफूलाई खुसी लाग्छ। हेर्नुहोस् है, मानौँ चाहे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बनाउने सिलसिलामा होस्, चाहे त्यो लेखा परीक्षण ऐन बनाउने सिलसिलामा होस्, चाहे तपाईँको चाहिँ नि यो राजस्व चुहावट सम्बन्धी चाहिँ नि ऐन बनाउने कुरामा होस् होइन, अथवा तपाईँको चाहिँ नि सार्वजनिक निजी साझेदारी चाहिँ ऐन बनाउने कुरा होस्, सामाजिक सुरक्षा कोष यो चाहिँ नि सम्बन्धी ऐनहरू विभिन्न ऐनहरू बनाउने सिलसिलामा त्यहाँ आफूले दिएका इनपुटहरू मैले अहिले जस्तो नेपालको इतिहासमा तपाईँले एउटा रोचक पक्ष भनौँ भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 50मा अलिकति नेपालको राजनीतिक क्षेत्रलाई पनि वित्तीय रूपमा चाहिँ नि उत्तरदायी बनाउने चाहिँ नि प्रोभिजन राखेका छौँ हामीले। व्यापक चाहिँ नि तपाईँको चाहिँ नि छलफल गरेर त्यो विषय चाहिँ नि वास्तवमा मैले धेरै होइन यो आयामबाट चाहिँ नि त्यहाँ मान्यज्यूहरूलाई कन्भिन्स गरेर पनि राखियो। भनेपछि अहिले मैले ती कुरा आफ्ना कुराहरू चाहिँ गर्नुभन्दा पनि त्यो ढङ्गले मैले जे योगदान गरेँ होइन, अब फर्चुनेटली त्यति बेला म चाहिँ नि त्यो अर्थ समितिमा एकदम पूर्व अर्थमन्त्रीहरूको बाहुल्यता थियो त्यहाँ। डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, विष्णु पौडेल हुनुहुन्थ्यो, यो बसमान पुन हुनुहुन्थ्यो, तपाईँको सबै त्यो क्षेत्रलाई बुझेको सबै व्यक्तित्वहरू हुनुहुन्थ्यो र हामीले राम्रो ऐनलाई चाहिँ नि अलिकति परिष्कृत रूपमा चाहिँ काम गर्न सक्यौँ।
त्यसलाई बुझेको होइन। हो,
त्यो ढङ्गले चाहिँ हामीले मैले लाग्छ अर्थ समितिमा पनि भनेपछि एउटा कर्मचारीको पनि भूमिका हुन्छ भन्ने कुरा इस्टाब्लिस मैले त्यहाँ गरेँ है।
पक्का।
र म जब त्यसपछि म राष्ट्रिय सभामा गएँ। थोरै तपाईँले प्रसङ्ग जोडाए भएर राष्ट्रिय सभाको सचिव हुँदाहुँदै त्यहाँ एउटा नियमावली संशोधनको विषय आयो तपाईँको, र त्यो संशोधन गर्नको लागि एउटा समिति बनाइयो। म एउटा पदेन सचिवको हैसियतले म त नियमित बैठकमा चाहिँ त्यहाँ मैले भाग लिएँ र एउटा राष्ट्रिय सभामा दुई तिनवटा काम चाहिँ हामीले के गर्यौँ भन्दाखेरि नेपाल सरकारले जारी गरेका चाहिँ सेक्टरल नीतिहरू, राष्ट्रिय नीतिहरू पार्लियामेन्टमा गएर चाहिँ डिबेट हुने विषय अहिलेसम्म इतिहासमा थिएन। हेर्नुहोस्, हामीले नियमावलीमा त्यो कुरा राख्यौँ, सरकारले जारी गरेका नीतिहरू संसदमा पेश गर्नुपर्ने, संसदीय समितिमा छलफलको विषय हुनुपर्ने भनेर हामीले ती नीतिहरू चाहिँ राष्ट्रिय सभामा पेश गर्ने व्यवस्था गरियो। अनि एउटा डेडिकेटेड समिति, सार्वजनिक नीति समिति भनेर चाहिँ राष्ट्रिय सभामा बनाइयो है। हो भनेपछि एउटा पोलिसी डिबेट गर्ने थलो बन्यो नि। अब तपाईँको आर्थिक क्षेत्रमा राष्ट्रिय सभामा धेरै बहस हुँदैन थियो। एउटा नेपालको इतिहासमा हेर्नुहोस् त कस्तो एउटा बजेटको संशोधनको सन्दर्भमा नेपालको इतिहासमै एउटा चाहिँ नि नजिर भनौँ जेसुकै भन्नुहोस् तपाईँले, राष्ट्रिय सभामा गएर चाहिँ बजेट संशोधन भएको छ 2 वर्ष पहिला है। भनेपछि केही विषयहरू आर्थिक मामिला तथा विकास व्यवस्थापन समिति भनेर चाहिँ छुट्टै आर्थिक विषयको छलफल गर्ने चाहिँ हामीले चाहिँ बनायौँ। अब एउटा महत्त्वपूर्ण सङ्घीयताको सन्दर्भ त यहाँले जोड्न खोज्नु भएको छ। सङ्घीयताको सन्दर्भमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा प्रादेशिक सरकार समय भनेर चाहिँ राष्ट्रिय सभामा चाहिँ छुट्टै समय, डेडिकेटेड समय बनायौँ हामीले होइन। महिनामा दुईपटक चाहिँ त्यो समयमा चाहिँ मान्य सांसदहरूले आफ्नो प्रदेशका विषयहरू राख्न सक्ने भनेर बनाए। एकैचोटि 7वटा प्रदेशबाट निर्वाचित चाहिँ सबै सांसदहरूको आफ्नो आफ्नो क्षेत्रमा गएर चाहिँ एकैचोटि त्यहाँका भनौँ न सङ्घीयताका सन्दर्भमा चाहिँ उठेका सवालहरू लिएर आउनको लागि हामीले सबै 59वटै मान्य सांसदज्यूहरूलाई आफ्नो आफ्नो क्षेत्रमा चाहिँ नि त्यहाँ चाहिँ नि गएर त्यहाँका समस्याहरू चाहिँ नि ल्याएर चाहिँ एउटा होइन गुनासाहरूलाई सम्बोधन गर्नको लागि चाहिँ सभामा छलफल गराएर चाहिँ नेपाल सरकारलाई निर्देशन दिने गरी चाहिँ नि एक किसिमको त्यो खालको चाहिँ नि काम पनि हामीले चाहिँ नि भनौँ राष्ट्रिय सभामा भनौँ म एउटा सचिव भएको नाताले मैले सहजीकरण गर्ने मैले अवसर पाएँ। केही आफूले गरेका कामहरूमा खुसी व्यक्त गर्नुपर्ने,
सन्तुष्टि लिनुपर्ने,
सन्तुष्टि लिनुपर्ने चाहिँ नि कामहरू त्यो भनौँ यहाँले आजका दिनमा तेरो सार्वजनिक सेवामा 30औँ वर्ष योगदान छ भन्ने अवसर नपाए पनि यो 20 वर्षकै अवधिमा पनि मलाई लाग्छ मैले केही गर्नुपर्ने काम गरेँ।
पक्का पनि 20 वर्षकै अवधिमा
चाहे संसदीय छानबिन समिति, छुट्टै छानबिन समिति बन्दाखेरि त्यसको सचिवको भूमिका निर्वाह गर्ने कुरा होस्, मैले केही गरेँ भन्ने मलाई लाग्छ। यो मेरो घमण्डको विषय होइन, यहाँले प्रश्न चाहिँ नि सोधेको कारणले गर्दाखेरि मैले जानकारी गराएको विषय पनि हो
होइन, एकदमै यो एकदम खुसीको कुरा हो डाक्टर साहब, किनभने धेरै सार्वजनिक प्रशासनको क्षेत्रबाट निवृत्त भइसकेपछि बाहिरको स्वतन्त्र जीवनमा सार्वजनिक प्रशासनप्रति कटाक्ष गर्ने र आम जनताबाट के प्रतिप्रश्न हुन्छ भने तपाईँ हुँदा के गर्नुभयो नि भन्ने प्रश्न हुन्छ।
भन्ने।
तर कम्तीमा सरले चाहिँ नि मैले मेरो भूमिकाबाट केही अर्थपूर्ण, केही सन्तुष्टि लिने, केही खुसीका कुरा र जीवनलाई फर्केर हेर्दा राज्य निर्माण, राष्ट्र निर्माण, सुशासनको निर्माण, नीति निर्माणमा कहीँ न कतै मेरो पनि सकारात्मक योगदान छ भन्ने अनुभूति हुनु आफैमा ठुलो कुरा हो डाक्टर साहब। यसका लागि
यसमा एउटा थोरै जोडिहालौँ यहाँलाई, अब अन्यथा नहोस्। यति गरिरहँदा, किनभने संसद त राजनीतिक अड्डा हो हेर्नुहोस् होइन, विभिन्न आयामका विभिन्न विचारधाराहरूको चाहिँ होइन जनप्रतिनिधिहरू जमघट हुने थलो हो।
हजुर हजुर
यति गरिरहँदा अहिले पछिल्लो चरणमा आएको नयाँ दलसँग त मैले फर्मल्ली धेरै चाहिँ नि सरकार सञ्चालन गर्ने दलसँग मैले धेरै काम गर्ने मौका पाइनँ, अवसर मैले पाइनँ। त्यसको लागि म अब मैले आफैले होइन त्यति अब अनलक्की ठान्छु, तर भइसकेको कुरा भयो।
सर निवृत्त भइसकेपछि यो सरकार बन्यो हो।
तर पुराना दलहरूको सन्दर्भमा मेरो काम गराई एउटा ब्युरोक्रेसीको जुन एउटा नर्म्स छ, इम्पार्सियालिटी र प्रोफेसनल कम्पिटेन्सीको आधारमा चाहिँ नि सेवा प्रवाह गर्ने, मलाई कुनै पनि दलले यो हाम्रो मान्छे होइन, यो फलानु दलसँग आबद्ध भएको हो, यसले फलानालाई फेभर गर्यो र यो नीतिगत कुरामा चाहिँ यसलाई गर्यो भने कोही कतै पनि शङ्का नहुने गरी म त्यहाँबाट एकजिट भएँ।
यसले कुनै एउटा पार्टीलाई फेभर गर्छ भन्ने चाहिँ रहेन।
सबभन्दा खुसीको कुरा चाहिँ आजको दिनमा मलाई चाहिँ त्यो लाग्छ।
यो एउटा सुन्दर कुरा हो सर, अत्यन्त सुन्दर कुरा हो सर। अब हामी संवादको अन्तिममा छौँ, यहाँसँग फेरि दोस्रो चरणमा पार्ट 2 पनि हामी गर्नेछौँ, किनभने धेरै विषयहरू छन्।
हजुर हजुर।
अन्तिममा जस्तो यो संवाद हेर्ने, यो सुन्ने बहुसङ्ख्यक युवा साथीहरू हुनुहुन्छ, सपना बोकेका, सम्भावना बोकेका, एउटा समर्पण, एउटा सत्प्रेरणाले आफ्नो जीवनको यात्रा अगाडि बढिरहेका एउटा यो देशकै ऊर्जाशील चाहिँ नि युवाहरूले यो संवाद हेर्नुहुन्छ। अब यहाँको मेरो झन्डै 1 घन्टाको संवादमा केही छुटेका, भन्नै पर्ने, यहाँको मनमा लागेका त्यस्ता महत्त्वपूर्ण कुराहरू छन् भने अन्तिममा आजको चैतन्य संवादको चैतन्य सन्देशको रूपमा यहाँबाट हामी सुन्न चाहन्छौँ।
अब सर्वप्रथम मैले अहिले थोरै ब्याकग्राउन्डको सन्दर्भमा पनि भने, चैतन्य फाउन्डेसन भन्छु म, किनभने अब यो एउटा सामान्य इन्स्टिट्युट मात्रै रहेन भन्ने मलाई लाग्छ। यसले विभिन्न आयाममा चाहिँ काम गरिराखेको छ र आज यो माध्यमबाट, यो पोडकास्टको माध्यमबाट यी विषयहरू जनसमक्ष, युवा समक्ष, सरकारवाला पक्ष समक्ष पुर्याउनु र मलाई लाग्छ I don't know कति सिरियल भइसक्यो यो पनि एउटा मलाई लाग्छ चैतन्यको एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको एउटा अत्युत्तम चाहिँ नि महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ।
हो, हजुर
यस्तै चैतन्यले विभिन्न आयामबाट चाहिँ नि राष्ट्र सेवा उसले गरेकै छ, देशभक्तिपूर्ण काम गरेकै छ, समाज निर्माण, देश निर्माणमा यसले चाहिँ योगदान गरेकै छ। अब खालि लोकसेवा पढाउने विषयमा मात्रै केन्द्रित नभएर मैले एउटा जस्तो शैक्षिक, एउटा औपचारिक शैक्षिक संस्थाको विकास पनि यसले सुदूरपश्चिमबाट गरेको मैले चाहिँ बुझ्छु। यो देशभरि यो योगदान गर्न सकोस् म एउटा शुभकामना दिन चाहन्छु र कम्तीमा अन्य निजी क्षेत्रका संस्थाहरूले राम्रो गरेनन् मैले भन्दिनँ, तर मैले जुन यहाँसँगको चाहिँ एउटा संवादको सिलसिलामा हामीले जुन युवालाई जुन ढङ्गले ओरिएन्टेसन गर्नुपर्ने शिक्षा, ठिक छ, करिकुलम एक ठाउँमा छ, त्यो बाहेक हामीले जुन एउटा भनौँ न एउटा नैतिक शिक्षा, कर्मयोजीवी चाहिँ हुन सक्ने चाहिँ क्षमता विकास गर्ने चाहिँ शिक्षा, अलिकति आत्मनिर्भर हुने खालको चाहिँ शिक्षा, सिप सिकाउने शिक्षा, यी विभिन्न माध्यमबाट र समाजलाई एउटा सत्मार्गमा हिँडाउने शिक्षा प्रदान गर्नलाई खालि सुदूरपश्चिममा मात्र सीमित नभएर यहाँले देशको सबै क्षेत्रमा चाहिँ नि यहाँ पुग्न सक्नुहोस्, मैले त्यो शुभकामना दिन चाहन्छु एउटा कुरा। दोस्रो कुरा, मैले यही संस्थालाई पनि अब हामीले खालि लोकसेवा तयारी गर्ने सङ्घ संस्थाको रूपमा मात्रै भन्दा पनि अलिकति हामीले पोलिसी एनालाइसिस गर्ने, पोलिसी रिभ्यू गर्ने, किनभने आखिर सबै विषयलाई गाइड गर्ने भनेको चाहिँ नि पोलिसी हो। सरकारले बनाउँदै गरेका, बनिसकेका कतिपय पोलिसीहरूको सन्दर्भमा यसलाई एउटा भनौँ न एउटा पोलिसी थिङ्क ट्याङ्कको रूपमा पनि यो संस्थाले चाहिँ नि योगदान गर्न सकोस् र विभिन्न पोलिसी मेकरहरूलाई, ल मेकरहरूलाई पनि त्यो खालको इनपुट दिन सकोस् र त्यो आयाममा पनि यसले हात हाल्न सकोस्। म एउटा त्यो पनि चाहिँ नि तपाईँको लागि एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै अब अर्को साइड, यो तपाईँको सप्लाई साइडको कुरा गरेँ मैले, डिमान्ड साइडको कुरामा तपाईँ कम्तीमा अलिकति यो अनएथिकल जुन लोकसेवाकै सन्दर्भमा कुरा गर्दाखेरि यो च्याउ उम्रे जस्तो चाहिँ नि कतिपय बजारमा त्यस्ता गतिविधिबाट युवाहरूलाई आकर्षण गर्ने तर बिचमा चाहिँ नि आफ्नो जिम्मेवारी बोधबाट चाहिँ नि पन्छेर उनीहरूलाई बिचमा अलपत्र पार्ने खालका चाहिँ गतिविधिहरू कतिपय सङ्घ संस्थाहरूबाट देखिएका छन्। कम्तीमा तपाईँको जुन प्रोफेसनलिजम छ, जुन तपाईँले एउटा नाफालाई मात्रै ध्यान नदिएर चाहिँ नि जुन एउटा मिनिमम जिम्मेवारी चाहिँ तपाईँले निर्वाह गर्दै हुनुहुन्छ, त्यो भूमिकामा तपाईँ कतै पनि चाहिँ नि कमजोर भएको देख्न नपरोस् र त्यसको लागि अब हामीले भनौँ न यसरी सहजकर्ताको रूपमा सहजीकरण गर्ने सिलसिलामा यहाँले आफूले समयले सबै परिस्थितिले साथ दिएसम्म आफूले मैले पनि समय उपलब्ध गराउने चाहिँ नि मैले बाचा पनि गर्छु।
thank you sir.
अब यो बाहेक मूलत अहिलेका चाहिँ युवा साथीहरूलाई यी सबै कुराहरूलाई ध्यान दिएर पहिला आफूले आफूलाई बुझ्ने गरौँ, मेरो जिम्मेवारी छ भन्ने कुरा चाहिँ मनन गरौँ। मेरो परिवारप्रतिको जिम्मेवारी पनि छ, मेरो समाजप्रतिको जिम्मेवारी पनि छ, मेरो राष्ट्रप्रतिको जिम्मेवारी पनि छ। आखिर अन्ततोगत्वा अहिले विदेशमै भएका साथीहरूले पनि विभिन्न खालका प्रिभिलेजका कुराहरू चाहिँ नि होइन, डायस्पोरा अथवा एनआरएनहरूले चाहिँ नि नेपालबाट चाहिँ नि केही प्रिभिलेजहरू खोजेको देखिन्छ। भनेपछि आखिर त उहाँहरू पनि त्यहाँबाट चाहिँ सन्तुष्ट त हुनुहुन्न। भनेपछि आखिर त पहिलो त मेरो मातृभूमि मातृदेशै हो भन्ने ढङ्गले चाहिँ नि बुझ्ने त उहाँहरूको पनि बाहिर गएका मान्छेहरूलाई पनि त्यो खालको अनुभूति भएको छ। भनेपछि हामी युवाले यो देशमै केही गर्छौँ भन्ने खालको चाहिँ वातावरण चाहिँ नि हामी राज्यले पनि दिन सकोस्, हामी जस्ता सङ्घ संस्था अथवा अलिकति बौद्धिक क्षेत्रले पनि सबैले चाहिँ दिन सकौँ र मूलभूत रूपमा चाहिँ नि युवा साथीहरूले पनि कुनै न कुनै हिसाबले मेरो सम्भावना यो छ भनेर ऐ मैले केही भनेका विषयवस्तुहरूलाई मनन गरेर अध्ययनशील हौँ, त्यागी हौँ र आफ्नो विषयप्रति चाहिँ नि अलिकति निरन्तरतामा लागौँ, कुनै न कुनै हिसाबले सफल भइन्छ र यो देशमा चाहिँ सम्भावना छ भन्ने मैले चैतन्य संवाद मार्फत मैले त्यो सन्देश पनि दिन चाहेँ। र सर्वप्रथम त मलाई यसरी यो एक घन्टाको दौरानमा जुन एउटा संवाद गर्ने एउटा उच्च मूल्याङ्कनसहित, म त्यो लेभलको व्यक्तित्व नभए पनि उच्च मूल्याङ्कनसहित चाहिँ जुन संवाद गर्ने अवसर दिनुभयो, यहाँप्रति म हार्दिक नमन पनि गर्छु, आभार पनि व्यक्त गर्छु र विशेष धन्यवाद पनि ज्ञापन गर्छु।
Thank you sir, धेरै धन्यवाद। श्रद्धेय डाक्टर सुरेन्द्र अर्याल सरका निकै जीवन्त, अर्थपूर्ण, निकै मार्मिक र हृदयस्पर्शी विचारहरू हामीले सुन्यौँ। ती विचारहरू अत्यन्त वैज्ञानिक छन्, तथ्यपरक छन्, व्यावहारिक छन् र समाज उपयोगी छन्, जीवन उपयोगी छन्। धेरैको जीवनमा सकारात्मक सन्देशको सम्प्रेषण गर्ने, सत्कर्म र सत्प्रेरणाको माध्यमबाट आफू पनि बन्ने, आफ्नो परिवारलाई पनि बनाउने, समाजलाई पनि योगदान दिने र राष्ट्र निर्माणमै योगदान दिने भावनाबाट प्रेरित छन्। सरको आफ्नै जीवन पनि त्यसको एउटा उच्चतम र उपयुक्त उदाहरण हो, सरले जसरी सङ्घर्ष गर्नुभयो। त्यसैले आदरणीय आत्मीयजन जतिले पनि यो संवाद हेर्नुहुन्छ, विशेष गरी युवा लक्षित, युवामा सकारात्मक सन्देश सम्प्रेषणको अभियान हो। हामीले एउटा चैतन्य सन्देश, चैतन्य संवादको माध्यमबाट मैले गर्न सक्छु, मैले गर्नुपर्छ, मेरो देशमै गर्नुपर्छ, मेरो देशमै सम्भावना छ भन्ने एउटा सन्देश पनि हामी दिन चाहन्छौँ। तसर्थ लोकसेवा आयोग र विभिन्न माध्यमबाट आफूलाई स्थापित गर्न, आफूमा विश्वास र भरोसा राखेर राष्ट्रप्रति एक खालको जवाफदेहिता र इमान्दारिताका साथ कर्म गर्ने सबैका निमित्त यो संवाद उपयोगी छ, हुनेछ भन्ने विश्वासका साथ संवाद हेरेर यहाँहरूका रचनात्मक र सृजनात्मक सल्लाह सुझाव प्राप्त हुने अभिलाषा अपेक्षा राख्दै आजका विचारहरूका लागि फेरि पनि श्रद्धेय डाक्टर सुरेन्द्र अर्याल सरज्यूप्रति सहृदयताका साथ हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु र आजको चैतन्य संवाद यहीँ सम्पन्न भएको घोषणा गर्दछु। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैको मङ्गल होस्। सर्वे भवन्तु सुखिनः। धन्यवाद।